यो पर्सेन्टेज भनेको साथीहरू कहाँबाट आयो भन्दाखेरि ल्याटिन शब्द पर्सेन्टमबाट आयो है। यो केबाट आयो? ल्याटिन शब्द पर्सेन्टम आयो, जसको हेर्नुहोस् त ल्याटिन शब्द पर्सेन्टमबाट यो पर्सेन्टेज आएको हो होइन, जसको अर्थ के हुन्छ? पर हन्ड्रेड भन्ने हुन्छ है। जसको अर्थ के हुन्छ? पर हन्ड्रेड भन्ने हुन्छ। अर्थात् 100 भाग मध्ये कति भाग तपाईसँग छ त्यो नै तपाईँको के हो? पर्सेन्टेज हो भनेर बुझ्नु पर्यो है। के अरे साथीहरू, 100 भाग मध्ये आउट अफ 100 पार्ट्स 100 भाग मध्ये कति भाग चाहिँ तपाईँहरूसँग छ त्यो चाहिँ तपाईँहरूको के हो त? पर्सेन्टेज हो भनेर बुझ्नु पर्यो। जस्तो 100 जना हेर्नुहोस् त विद्यार्थी भएको कुनै पनि कक्षामा यदि 70 जना केटाहरू रहेछन् भने केटाहरूको सङ्ख्या प्रतिशतमा कति भयो भन्नुहोस् त? 100 जना विद्यार्थीहरू भएको कुनै पनि कक्षामा यदि केटाहरू 70 जना रहेछन् भने केटाहरूको सङ्ख्यालाई प्रतिशतमा व्यक्त गर्दै गर्दा यो के भयो? 70% भयो। ठिक छ। त्यसै गरी 100 पूर्णाङ्कको परीक्षामा है, 100 पूर्णाङ्कको परीक्षामा तपाईँले 90 अङ्क यदि ल्याउनु भयो भने तपाईँको अङ्क प्रतिशतमा कति भयो भन्नुहोस्? तपाईँको अङ्क प्रतिशतमा कति भयो? 90% ल यो कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अब यसमा अर्को बेसिक कुरा अब तपाईँहरूलाई म सिकाउँछु। त्यो बेसिक कुरा भनेको अब हामी पर्सेन्टेजलाई कसरी फ्र्याक्सनमा लाने, फ्र्याक्सनलाई कसरी पर्सेन्टेजमा लाने भन्ने कुरा सिक्छौँ है त। जस्तो एउटा भनेको पर्सेन्टेज टु फ्र्याक्सन है, प्रतिशतलाई के गर्ने? भिन्नमा लाने। र अर्को भनेको के त भन्दा फ्र्याक्सन टु पर्सेन्टेज है। अर्को भनेको हामी के गर्ने भन्दाखेरि फ्र्याक्सन टु के गर्ने? पर्सेन्टेज गर्ने है। त्यसपछि साथीहरू अब हेर्नु, जस्तो एउटा मैले 10% लेखेँ, यसको भ्यालु कति निकाल्नु पर्यो। अर्को मैले 65% लेखेँ भने यसको भ्यालु कति, यो पनि निकाल्नु पर्यो। त्यसै गरी अर्को मानौ मैले 100% लेखेँ भने यसको भ्यालु निकाल्नु पर्यो। त्यसै गरी अर्को मैले के लेखेँ त, ल 100 कति त 40% लेखेँ भने यसको भ्यालु निकाल्नु पर्यो है त। ल साथीहरू अब हेरौँ है, अब हेरौँ त जस्तो 10% मिनिङ के हो? 10% मिनिङ भनेको के हो भन्नुहुन्छ भने तपाईसँग कति भाग छ? 10 भाग छ। टोटल कति मध्ये? 100 मध्ये। यही भनेको केही न प्रश्नले हेर्नुहोस् त, पर्सेन्टेजको मिनिङ त के हो? 10% means 10 out of 100 हो नि त। भनेपछि पर्सेन्टेजलाई भिन्नमा लानु छ भने 100ले भाग गर्ने। अब जहिले पनि के गर्नुहुन्छ, यो फ्र्याक्सनलाई लोएस्ट पोसिबल फर्ममा व्यक्त गर्नुहुन्छ तपाईँले, अर्थात् माथि र तलको सङ्ख्याहरूमा कुनै के त केही कुरा साझा छ भने त्यसलाई के गरिदिने? कट गरिदिने। कट गर्यो भने यो के हुन्छ तपाईँको भन्दाखेरि 1 का मुनि 10 हुन्छ है। यो भनेको 1 का मुनि 10 हो। त्यसै गरी 65% भनेको के हो भन्दाखेरि 65 का मुनि के हो त? 100 हो है। अब तलमाथि कुन सङ्ख्याले काट्छ? 5ले काट्छ। 5ले कति पटक काट्यो त? 13 पटक काट्यो। ठिक छ, 5ले 13 पटक काट्यो हो। त्यसै गरी 5ले कति पटक काट्यो? 20 पटक काट्यो भनेपछि 65% भनेको 13 का मुनि 20 रहेछ। 100% भनेको कति? 100% मिन्स तपाईँसँग 100 छ, कति आउट अफ 100 भनेको नि त 100 अपन 100 भनेको 1 रहेछ। यो कुरा धेरै महत्त्वपूर्ण कुरा हो, यो तपाईँहरूले बुझ्नु होला। 100% is equivalent to 1 है। 100% भनेको कति हो त? 1 हो भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। त्यसै गरी अर्को अब तपाईँको के र 140% भनेको 140 अपन के हो त? 100 हो है। 140 अपन 100 हो। एउटा 0 0 काटिदिनुहोस्, 2ले काट्छ 7 पटक, 2ले काट्छ 5 पटक, भनेपछि यो फ्र्याक्सनको भ्यालु के भयो? 7 का मुनि के भयो त? 5 भयो। भनेपछि अब ट्रिक बुझौँ, के रहेछ त ट्रिक? पर्सेन्टेजलाई के गर्नु पर्यो? भिन्नमा लानु पर्यो भने ट्रिक के रहेछ? एक्स पर्सेन्टेज मिन्स के त? एक्स अपन के रहेछ? 100 रहेछ है। अब हामी के भन्न सक्दा रहेछौँ भन्दाखेरि हेर्नुहोस् त, जुन चाहिँ भिन्नको हर अथवा डेनोमिनेटर 100 छ त्यो भिन्न नै प्रतिशत हो भन्न पाइयो कि पाइएन भन्नुहोस् त? पाइयो। जुन चाहिँ भिन्नको यो माथिको सङ्ख्यालाई के भन्छौँ हामी? यो भिन्नको माथिको नम्बरलाई न्युमरेटर अथवा अंश भन्छौँ, तलकोलाई के भन्छौँ हेर्नुहोस् त, यो माथिको नम्बर भनेको तपाईँको अंश हो नेपालीमा अथवा इङ्ग्लिसमा न्युमेरेटर भन्छ। के भन्छ? न्युमेरेटर भन्छ। अनि तलको सङ्ख्या भनेको के हो त? यो 100 भनेको हर हो। यो हर चाहिँ केमा, यो हर भनेको चाहिँ के हो त भन्दा डेनोमिनेटर हो इङ्ग्लिसमा चाहिँ, नेपालीमा हर भनिन्छ।
त्यसो भए अब कुन अंश कुन हर भनेर झुक्कियो भने अ र हमा कुन पहिला आउँछ? अ पहिला आउँछ, त्यही भएर माथिको अंश तलको हर हो भनेर त्यसरी सम्झिए पनि भइहाल्छ है त। ल त्यसो भए अथवा अब यसरी बुझ्नुहोस्, जुन फ्र्याक्सनको डेनोमिनेटर 100 छ त्यो नै पर्सेन्टेज हो, ठिक छ। एनिथिङ अपन के त 100 आयो भने त्यो माथिको भ्यालु बराबरको पर्सेन्टेज चाहिँ त्यसको उत्तर हुन्छ। भनेपछि अब साथीहरू तपाईँहरूले कुनै पनि प्रतिशतलाई भिन्नमा लानु पर्यो भने सक्नुहुन्छ कि सक्नुहुन्न? फटाफट भन्नुहोस् मलाई। कुनै पनि प्रतिशतलाई भिन्नमा लानु पर्यो भने अब गाह्रो छ कि छैन? प्रतिशतलाई भिन्नमा लानु पर्यो, सिधा के गर्ने? 100ले भाग गर्ने, ठिक छ। प्रतिशतलाई भिन्नमा लानु पर्यो भने सिधा 100ले भाग गर्ने। ल अब यसको उल्टो काम गरौँ, फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पर्यो, फ्र्याक्सनलाई पर्सेन्टेजमा लानु पर्यो। जस्तो हेर्नुहोस्, एकका मुनि 2 लेखेँ मैले, त्यसै गरी एकका मुनि कति लेखेँ? 3 लेखेँ। त्यसै गरी मैले के लेखेँ त भन्दाखेरि ल अब कति लेखेँ भन्दाखेरि 6का मुनि कति लेखेँ त? 5 लेखेँ सपोज। अब हेर्नुहोस्, कुनै पनि नम्बरलाई, कुनै पनि सङ्ख्यालाई एकले गुणन गरेर रिजल्टमा कुनै परिवर्तन आउँछ भन्नुहोस् त? कुनै पनि सङ्ख्यालाई एकले गुणन गर्दा, कुनै पनि सङ्ख्यालाई एकले गुणन गर्दा रिजल्टमा परिवर्तन आउँछ? 5 इन्टु 1 5, 15 इन्टु 1 15, 0.1 इन्टु 1 0.1 आउँदैन। भनेपछि तपाईँले यो सबै भिन्नलाई एकले गुणन गर्न पाइन्छ फ्रीमा। सबै हेर्नुहोस् त, यो भिन्नलाई एकले गुणन गर्न पाइन्छ कि पाइँदैन? बिल्कुल पाइन्छ। त्यसो अब हेर्नुहोस् त, यो 1 भनेको त कति पर्सेन्ट हो? 100% हो। त्यसै यसलाई मैले इन्टु 1 गर्न मिल्छ, अर्थात् इन्टु के गर्न मिल्छ? 100% गर्न मिल्छ। यसलाई मैले इन्टु 1 इन्टु 1 भनेको इन्टु 100% लेख्न मिल्छ। त्यसरी यसलाई मैले के त इन्टु 1 इन्टु 1 भनेको त अब पर्सेन्टेजमा 100 यो गर्न मिल्यो। ल अब काटपिट पार्नुहोस् है, कति भ्यालु आउँछ। 2ले 100लाई 50 पटक काट्यो, यो भनेको तपाईँको 50% हुन्छ। 100लाई 3ले भाग गर्दा 3 तिया 9, 3 तिया 9, 1 बाँकी 10 भयो, 3 तिया 9 1 बाँकी, यसलाई 33 एकका मुनि 3% लेखिन्छ, अथवा यो 33.333333 हुँदै जान्छ। यसलाई राउन्ड अफ गर्दा करिब करिब यो 33.33% भनेर पनि लेख्न सकिन्छ। त्यसै गरी यो कति भयो भन्नुहोस् त? 5 एका 5, 5 बिसङ 6, 6 दुना 12 भनेको यो के भयो? 120% भयो। ल अब ट्रिक के रहेछ त? ट्रिक बुझ्नु पर्यो है। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, ल ट्रिक बुझ्नु पर्यो। ट्रिक चाहिँ के भन्दा फ्र्याक्सनलाई अब पर्सेन्टेजमा लानु पर्यो भने ट्रिक के रहेछ हेर्नुहोस् त। एक्स बाई वाई भन्ने तपाईँको कुनै एउटा फ्र्याक्सन छ, यसलाई यदि पर्सेन्टेजमा लानु पर्यो भने तपाईँले के गर्ने? 100% को के गर्ने? गुणा गर्ने है। यसलाई के गर्ने भन्दाखेरि 100%ले के गर्ने? गुणा गर्ने भनेर हामीले बुझ्नु पर्यो। ल भन्नु साथीहरू, यहाँसम्म कसैलाई केही डाउट छ, केही कन्फ्युजन छ भने फटाफट च्याटमा लेखिहाल्नुहोस्, छिट्टो भनिहाल्नुहोस् त, फास्ट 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 फटाफट। Everybody be active on chat है, एभ्रीबडी च्याटमा लेख्नुहोस्। अब पनि समस्या छ भनेदेखि चाहिँ साँच्चीकै ठुलो समस्या छ है। यति डिटेलमा मैले यति बिस्तारै भन्दा पनि अझै तपाईँले बुझ्नु भएन भने चाहिँ त्यो सबैभन्दा ठुलो समस्या हो। सम्भवतः त्यस्तो समस्या साथीहरूलाई पक्का पनि आएन होला, किनभने यो बेसिक कुरा हो है, बेसिक कुरा हो। ल ल यो त पहिला पनि मैले तपाईँहरूलाई भनिसकेको कुरा हो है, यति बुझ्नु भएको छ। ल अब पर्सेन्टेजमा अरू पनि हामीले बुझ्नुपर्ने कुराहरू छ। अब तपाईँ आवश्यकता अनुसार पर्सेन्टेजलाई फ्र्याक्सनमा लान पनि सक्नुहुन्छ, फ्र्याक्सनलाई पर्सेन्टेजमा लान पनि सक्नुहुन्छ है त। ल अब हेर्नु है, अर्को महत्त्वपूर्ण कुरा यहाँ तपाईँले बुझ्नु पर्यो। जस्तो कुनै सङ्ख्या एक्स है, कुनै सङ्ख्या एक्स छ, यसलाई के गर्नु पर्यो? 10%ले बढाउनु पर्यो। यो 10%ले बढाइसकेपछि यो एक्स कति हुन्छ हेर्नु है, यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। जस्तो यसलाई हामी के लेख्न सक्छौँ, एक्समा के गर्नु पर्यो, तपाईँले एक्सको कति पर्सेन्ट, 10% बढाउनु पर्यो कि परेन, यो लेखेको बुझ्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु है, यो कुरा पछि पनि तपाईँलाई आइक्यूमा पनि अनि म्याथमा पनि काम लाग्छ। म दुईटैमा तपाईँलाई प्रशिक्षण गर्नेछु, यो कुरा भन्नेछु, अहिले ध्यान दिएर सुन्नु होला। जस्तो यसलाई मैले अब यति लेख्न मिल्छ, हेर्नुहोस् है, यो कुरा अहिले बुझ्नुहोस्, फेरि पछि के गरेको भन्न कमेन्ट गर्ने होइन, यहाँ राम्रोसँग सुन्ने। यसलाई मैले x into 10 upon 100 लेख्न पाउने कि नपाउने भन्नुहोस्। यसलाई मैले x into 10 upon 100 लेख्न पाउने, को को ठाउँमा इन्टु लेखेँ, एक्स मैले साझा लिएँ भने यहाँ कति आयो, 1 आयो, प्लस एक्स भनेको ठाउँमा 1 आयो, 1 इन्टु 10 भनेको 10 का मुनि के आयो त 100 आयो।
यो भनेको एक्स इन्टु अब 100 एलसिएम लिनुभयो भने यहाँ तल कति छ? यहाँ तल त 1 छ, 1 र 100 को एलसिएम 100 हुन्छ, 1ले 100लाई 100 पटक गुणन गर्यो भनेपछि माथि सङ्ख्या 1 छ, 1 इन्टु के भयो 100 भयो, प्लस 100ले 100लाई एक पटक काट्यो, माथिको सङ्ख्या 10 छ, 1 इन्टु 10 भयो, भनेपछि 100 प्लस 10 भयो 110 भयो। एक्स इन्टु के भयो त 110 का मुनि 100 आयो। भनेपछि यसलाई हामी के भन्न मिल्छ? एक्स इन्टु जुन चाहिँ फ्र्याक्सनको डेनोमिनेटर 100 छ त्यो फ्र्याक्सन त के हो त? हेर्नुहोस् त, त्यो फ्र्याक्सन त के हो त? पर्सेन्टेज हो के? भनेपछि एक्सकै 110% भन्न पाइयो कि पाइएन? भनेपछि अब यसरी बुझ्ने है, यसरी बुझ्ने। हेर्नुहोस् यो कमन लिएको गरेको बुझ्नुभयो नि, यो सामान्य तपाईँको के हो त भन्दाखेरि पहिला स्कुलमा पढेको वाला तरिका म तपाईँलाई यो सिकाइरहेको छु। अब हेर्नुहोस्, अब यसरी सम्झिने, आइक्यूमा के सम्झिने भन्दाखेरि हेर्नुहोस्, हरेक सङ्ख्या आफैमा के हुन्छ? 100% हुन्छ। ध्यान दिएर सुन्नुहोस्, हरेक सङ्ख्या आफैमा 100% हुन्छ। त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको के गर्नु हो? 110% बढाउनु हो भनेर बुझ्नु पाइयो कि पाइएन भन्नुहोस् त? पाइयो। त्यसै गरी यहाँ 10% घटाउनु परेको भए यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस हुन्थ्यो, भनेपछि 100 माइनस 10 त 90 का मुनि 100, 90% हुन्थ्यो। भनेपछि अब यसरी बुझ्ने, हरेक सङ्ख्या आफैमा के हुन्छ? 100% हुन्छ। त्यसलाई 10%ले बढाउनु भनेको त्यही सङ्ख्याको 110% बनाउनु हो। त्यसलाई 20%ले बढाउनु भनेको त्यही सङ्ख्याको कति पर्सेन्ट बनाउनु हो भन्नुहोस् त? त्यसलाई 20%ले बढाउनु भनेको, त्यसलाई 20%ले बढाउनु भनेको त्यही सङ्ख्या इन्टु कति पर्सेन्ट भन्नुहोस्? त्यही सङ्ख्या इन्टु कति पर्सेन्ट? 120%। Very good. त्यही सङ्ख्या इन्टु के त 120%, ठिक छ। त्यही सङ्ख्या इन्टु के हो? 120% हो, ठिक छ। त्यसलाई 40%ले बढाउनु भनेको त्यही सङ्ख्या इन्टु के हो त? 140% हो, ठिक छ। त्यसै गरी त्यो सङ्ख्यालाई 25%ले घटाउनु भनेको के हो? को भनेको जोड्ने होइन, को भनेको इन्टु हो। कसरी को भनेको जोड्ने हो त? एक्स को भनेपछि एक्स इन्टु हो। ल के भयो त भन्दा त्यसलाई 25%ले घटाउनु भने त्यही सङ्ख्याको 75% हुन्छ। यति कुरा बुझ्नुभयो है। यसमा कसैलाई केही समस्या छ? यो कमन लिएको गरेको सब बुझिन्छ नि, यो कमन लिएको गरेको बुझिन्छ नि, होइन? ल अब यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो। आइक्यूमा नि काम लाग्छ है। आइक्यूमा सिधै अब यो गर्ने होइन, आइक्यूमा सिधै के लेख्ने? एक्स सङ्ख्यालाई 10%ले बढाउनु भनेको एक्सको 110% बढाउनु डाइरेक्ट लेख्ने। तर गणितमा समाधान गर्नु पर्यो भने फेरि यी स्टेपहरू के गर्नु पर्यो? तपाईँले फलो गर्नु पर्यो। बढीमा बढी गणितमा गर्दाखेरि एउटा स्टेप यहाँनिर तपाईँले कुनै स्टेपलाई स्किप गर्न सक्नुहुन्छ, एउटा स्टेप चाहिँ स्किप गर्न मिल्छ। नभए गणितमा सकेसम्म स्टेप स्किप नगरिकन एक एक स्टेप फलो गर्दै चाहिँ तपाईँहरूले गर्नुपर्छ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। ल त्यसो भए प्रतिशत राम्रोसँग बुझ्नका लागि चारवटा प्रश्न म दिन्छु, त्यो चारवटा प्रश्नको एन्सर दिन जानियो भने बल्ल पर्सेन्टेज बुझिन्छ। त्यसपछि बल्ल म आइक्यू स्टाइलले पनि र म्याथ स्टाइलले पनि सल्युसनमा जान्छु है। ल तपाईँहरूलाई म एउटा सामान्य उदाहरणबाट सुरु गर्छु। ल जस्तो मानौ मैले ऱ्यान्डम भ्यालु लिएँ, ए को भ्यालु 30 छ, बी को भ्यालु कति छ? 40 छ। हेर्नुहोस् है, ए को भ्यालु 30 छ र बी को भ्यालु के छ? 40 छ। ल त्यसो अब म चारवटा प्रश्न दिन्छु, तिनको एन्सर भन्नु पर्यो है त। बी भन्दा ए कति प्रतिशत कम छ? बी भन्दा ए कति प्रतिशत कम छ? एक नम्बरमा यसको जवाफ दिनु पर्यो। दोस्रो नम्बरमा ए भन्दा बी, ए भन्दा बी कति प्रतिशत बढी छ? ए भन्दा बी कति प्रतिशत बढी छ? दोस्रोमा यसको जवाफ दिनु पर्यो तपाईँले। तेस्रो नम्बरमा ए बी को कति प्रतिशत हो? सुन्नुहोस् है, ए बी को कति प्रतिशत हो, यसको जवाफ दिनु पर्यो। त्यसै गरी 4 नम्बरमा तपाईँले के को जवाफ दिनु पर्यो? बी ए को कति प्रतिशत हो है, बिए को कति प्रतिशत हो। यी कुराहरूको जवाफ दिन जानियो भने बल्ल पर्सेन्टेज बुझिन्छ है। म्याथको प्रब्लम राम्रोसँग सल्भ गर्दा पनि फुल मार्क्स दिँदैन किन होला? दिन्छ, दिन्छ। सबै स्टेप फलो गर्नु भएको छ भने म्याथमा त कन्फर्म फुल मार्क्स आउँछ। अब केही छुटाउनु भयो, अब केही महत्त्वपूर्ण कुराहरू लेख्नु भएन, लास्टमा चाहिँ यस्तो एन्सर आयो कन्क्लुजन तरिकाले लेख्नु भएन भने केही नम्बर काट्ने हो। नभए सबै स्टेप फलो गर्नु भएको छ भने बिल्कुल तपाईँको नम्बर आउँछ है। अब यी प्रश्नहरूको हामी एन्सर निकाल्नुभन्दा अगाडि एउटा सूत्रलाई बुझ्ने प्रयास गर्छौँ हामी है। के सूत्र हो त त्यो, अब ध्यान दिएर सुन्नु है। त्यो सूत्र चाहिँ के हो त भन्नुहुन्छ भने साथीहरू, तपाईँहरूले जहिले पनि के ख्याल गर्नु होला भने पर्सेन्टेजमा जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि माथि लेख्ने, नुमरेटरमा लेख्ने, ठिक छ।
अनि जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालुलाई जहिले पनि तल लेख्ने, अनि पर्सेन्टेजको लागि के गर्ने, 100 पर्सेन्टेजले गुणा गर्ने। ध्यान दिएर सुन्नु है साथीहरू, एकदम ध्यान दिएर सुन्नु होला। जसलाई तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ अरे, माथि अरे, ठिक छ। ल हेर्नुहोस् त, जसलाई के गर्ने, जसलाई कम्पेयर गर्ने हो त्यो भ्यालु जहिले पनि माथि, जोसँग कम्पेयर गर्ने त्यो भ्यालु जहिले पनि तल, पर्सेन्टेजका लागि 100%। अब हेर्नुहोस्, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी वा कति प्रतिशत कम छ भनेर प्रश्नले भनेको अवस्थामा चाहिँ यो माथिको सङ्ख्या र तलको सङ्ख्या बीच के हुन्छ, उल्टो खालको सम्बन्ध हुन्छ। धेरै साथीहरूले माथिको कुरा कसलाई कम्पेयर गर्ने त जान्नुहुन्छ, तर कोसँग कम्पेयर गर्ने भन्ने कुरा के हुन्छ, कन्फ्युजन हुन्छ क्या साथीहरूलाई। अब त्यो जिन्दगीमा कहिले पनि कन्फ्युज नहुने गरी बताउँदैछु, आइक्यूमा पनि म्याथमा पनि ध्यान दिएर सुन्नु होला है। यहाँ हेर्नुहोस्, यो उल्टो भने कति बेला यो उल्टो रिलेसन हुन्छ अरे, कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी छ वा कति प्रतिशत कम छ भनेको अवस्थामा चाहिँ के हुन्छ, माथिको सङ्ख्या र तलको सङ्ख्या बीच के हुन्छ, उल्टो खालको सम्बन्ध हुन्छ अरे भनेर तपाईँहरूले चाहिँ भन्नु पर्यो क्या, ठिक छ। अब त्यो उल्टो भनेको के हो भन्ने कुरा म प्रब्लम गरेर बुझाउँछु है। तपाईँहरूले एन्सर 25 25 दुईटा 25 हुँदैन, प्रकाशजीले दुईटा 25 भन्नुभएको छ, दुईटा 25 त डेफिनेटली हुँदै हुँदैन, बेस चेन्ज हुने बित्तिकै पर्सेन्टेजको भ्यालु चेन्ज हुन्छ। ल अब तपाईँहरूलाई म भन्दैछु, ल सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त यसको एन्सर। ल हेर्नुहोस्, अब बी भन्दा ए कति प्रतिशत कम, हेर्नुहोस् त 40 भन्दा 30 कति कम, सिधै हेर्नुहोस् त बी भन्दा ए 40 भन्दा 30 कति कम, 10 कम। हेर्नुहोस् त 40 भन्दा 30 कति कम, 10 कम। यो माथिको के वाला भ्यालु आयो, कम वाला भ्यालु। अब कमको उल्टो के हुन्छ भन्नुहोस् त, कमको उल्टो त बढी हुन्छ। अब यसको कम्पेरिजन केसँग गर्ने, 30सँग गर्ने कि 40सँग गर्ने, कन्फ्युज भयो भने के गर्नु, सिधै तल माथिको भ्यालु कमवाला हो भने कमको उल्टो यसको तुलना बढीसँग गर्नुपर्छ। 10 का मुनि 40 इन्टु के हुन्छ, यो 100% हुन्छ। यसको भ्यालु कति आउँछ, एकछिनमा आउँछ। तल हेर्नुहोस्, अब ए भन्दा बी कति प्रतिशत बढी, 30 भन्दा 40 कति बढी, 10 बढी हो। 30 भन्दा 40 कति बढी हो, 10 बढी हो। सुन्नुहोस् है, 30 भन्दा 40 कति बढी हो, 10 बढी हो। माथिको भ्यालु के वाला, बढीवाला, माथिको भ्यालु बढीवाला, बढीको उल्टो केसँग कम्पेयर गर्नु पर्यो यसलाई भन्नुहोस्, बढीको उल्टो कमसँग कम्पेयर गर्नु पर्यो। 30 र 40 मध्येको कमवाला भ्यालु कति हो, 30 हो। अब पर्सेन्टेजका लागि के गर्ने, 100 पर्सेन्टेजको गुणा गर्ने है। कुनै एउटा सङ्ख्या अर्को सङ्ख्याभन्दा कति प्रतिशत बढी र कति प्रतिशत कम भन्दै गर्दा माथिको भ्यालु कमवाला भयो कमको उल्टो बढीसँग कम्पेयर गर्ने, माथिको वाला भ्यालु बढीवाला भयो बढीको उल्टो कमसँग कम्पेयर गर्ने। अब हेर्नुहोस् यहाँ एबीको कति पर्सेन्ट हो, सिधै एलाई के गर्नु पर्यो, बीसँग तुलना गर्नु पर्यो। 30 40 को कति पर्सेन्ट हो भन्दाखेरि 30 को कम्पेरिजन गर्नु पर्यो 40सँग, पर्सेन्टेजका लागि के गर्ने, 100 पर्सेन्टेजले के गर्ने, गुणा गर्ने। त्यसै गरी बीए को कति पर्सेन्ट हो भने सिधै बीलाई यससँग कम्पेयर गर्ने, बी भनेको 40 हो, यो कतिको 30 को कति पर्सेन्ट हो भन्दा 40 का मुनि 30 इन्टु के हुन्छ, 100 पर्सेन्टेज हुन्छ। ल अब काटपिट पारौँ है, काटपिट पार्दा के हुन्छ, 0 0 कटियो, 100 का मुनि 4 भनेको यो के आयो, 25% आयो, ठिक छ। यहाँ हेर्नुहोस् 0 0 कटियो, 100 का मुनि 3 भनेको के आयो, 33 पोइन्ट के आयो, 33% आयो। यहाँ हेर्नुहोस् त 0 0 काटिन्छ, 4ले 100लाई 25 पटक काट्यो, 3 इन्टु 25 भनेको के आयो, 75% आयो। त्यसै गरी हेर्नुहोस् त यहाँ 0 0 काटिन्छ, यो भनेको 400 का मुनि के आयो, 3 पर्सेन्टेज आयो। 4लाई 3ले ठ्याक्कै भाग लागेन, 3 एकान 3, 1 बाँकी 10 भयो, 3 तिया 9, फेरि 1 बाँकी 10 भयो, 3 तिया 9, 1 बाँकी, 1 का मुनि 3 भनेको 0.333333 हुँदै जान्छ। यसलाई राउन्ड अफ गर्दा करिब करिब यो 133.33% हुन्छ। ल अब यो चारवटा कुरा निकालेको बुझ्नुभयो भने बल्ल पर्सेन्टेज बुझिन्छ है। यो चारवटा कुरा निकालेको बुझ्नु पर्यो। ल भन्नुहोस् साथीहरू, कहीँ कन्फ्युजन छ भने भनिहाल्नुहोस्, अहिले भन्नुहोस् है। कहीँ कन्फ्युजन छ भने फटाफट भनिहाल्नुहोस् है। कहीँ कन्फ्युजन छ भने फटाफट भनिहाल्नुहोस्। कहीँ कन्फ्युजन छ भने फटाफट तपाईँहरूले भनिहाल्नु। ल सब क्लियर छ? क्लियर हुनै पर्यो। यति डिटेलमा पढाउँदा पनि क्लियर भएन भने कहिले क्लियर हुन्छ होला तपाईँहरूलाई लु भन्नु त? यति डिटेलमा पढाउँदा पनि यदि क्लियर हुन्न भने कहिले क्लियर हुँदैन है, कहिले क्लियर हुँदैन। ल त्यसो भए अब हेरौँ है त, त्यसो अब हेरौँ साथीहरू, अब आइक्यूमा गर्दा चाहिँ यसलाई अझै कसरी गर्न सकिन्छ है, अब यो कुरा बुझ्नु पर्यो है। अहिले म्याथ स्टाइल आइक्यू स्टाइल दुवै तरिकाले म जान्छु, क्वेसनमा आइसकेपछि बेसिक कुरा चाहिँ बुझ्नुपर्छ। ल अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् त आखिर 0 0 काटिएरै गएको छ। काट्न मिल्ने कुराहरू पछि गएर के त काट्न मिल्ने कुराहरू छन् भने सुरुमै काटेर गरौँ न होइन।
पछि गएर काट्न मिल्ने कुरा छन् भने हामी के गरिदिउँ, सुरुमै काटकुट पारेर गरौँ न भन्न मैले प्रयास गरेँ। अब है हेर्नुहोस्, अब म के गर्दैछु त, सबैले हेर्नु है साथीहरू, अब म के गर्दैछु त भन्ने कुरा सबै साथीहरूले एकदम ध्यान दिएर हेर्नु होला, एकदम ध्यान दिएर हेर्नु होला। नयाँ वर्षको केकलाई कसरी ध्यान दिएर हेर्नुहुन्छ त्यसै गरी बोर्डमा ध्यान दिएर हेर्नु होला है त। ल त्यसो अब हेर्नुहोस् त, आखिर पछि गएर काटकुट भइ नै छाड्छ है, पछि गएर आखिर काटिन्छ भन्ने थाहा छ भने सुरुमै काटिदिउँ न, काट्छ कसरी, रेसियो लिएर। भनेपछि ए र बीको सुरुमै हामी के गरिदिन्छौँ, अनुपात निकालिदिन्छौँ। हेर्नुहोस् त, ए र बीको रेसियो यो आइक्यूमा गर्दा काम लाग्छ है। अब म्याथमा गर्नका लागि अघि भनेका कुराहरू चाहिँ बुझ्नु पर्यो, पुगिहाल्छ। आइक्यूमा गर्दाखेरि यो कुराहरू पनि काम लाग्छ, त्यही भएर मैले सिकाएँ। जस्तो 30 र 40 को रेसियो लिँदाखेरि 0 0 क्यान्सल हुन्छ, यो 3 आयो, यो 4 आयो। आखिर पछि काटिएर जाने भ्यालु छ भने पहिले काटिदिउँ भनेको क्या, आखिर पछि गएर के त उनले मलाई धोका दिन्छन् भन्ने कुरा थाहा छ भने किन बेकारको माया प्रेममा परिरहनु, सुरुमै हटाइदिइहालौँ भने जस्तै हो। पछि गएर आखिर काटिन्छ भने सुरुमै काटिदिउँ, सुरुमै के गरौँ त, बाटो रास्ता क्लियर गरिहालौँ है, तिमी आफ्नो बाटो म आफ्नो बाटो भनिहालौँ सुरुमा। ल अब हेर्नुहोस्, यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि हेर्नुहोस् त, अब बी भन्दा ए कति प्रतिशत कम छ, बी 4 भयो, ए 3 भयो, 4 भन्दा 3 कति कम हो भन्नुहोस् त, 4 भन्दा 3 कति कम हो, 1 कम हो। यहाँ हेर्नु है, 4 भन्दा 3 हेर्नु यहाँ, बी भन्दा 1 कति प्रतिशत कम छ, बी 4 हो, ए 3 हो, 4 भन्दा 3 कति कम हो, 1 कम हो। यो कमको तुलना केसँग गर्नुपर्छ भन्नुहोस्, कमको तुलना जहिले पनि केसँग हुन्छ, कमको उल्टो बढीसँग हुन्छ। 3 र 4 मध्येको बढीवाला भ्यालु तल 4 आयो, पर्सेन्टेजका लागि के भयो, 100% भयो। फेरि दोस्रोमा हेर्नु, ए भन्दा बी कति प्रतिशत बढी, 3 भन्दा 4 कति बढी, 1 बढी, 3 भन्दा 4 कति बढी, 1 बढी। बढीको तुलना जहिले पनि कमसँग गर्ने हो, 3 र 4 मध्येको कमवाला भ्यालु कति हो, 3 हो। पर्सेन्टेजका लागि हामी के गर्छौँ, 100% को गुणा गर्छौँ। फेरि यहाँ हेर्नुहोस्, अब एबीको कति पर्सेन्ट हो, 3 4 को कति पर्सेन्ट हो भन्ने गर्दा सिधै 3लाई कम्पेयर गर्छौँ केसँग, 4सँग। पर्सेन्टेजका लागि के गर्छौँ, 100%ले गुण्छौँ। त्यसै गरी यहाँ हेर्नुहोस् त, बिए को कति पर्सेन्ट हो, 4 3 को कति पर्सेन्ट हो भन्ने गर्दा 4 को कम्पेरिजन गर्छौँ, 3सँग गर्छौँ, पर्सेन्टेजका लागि के गर्छौँ, 100%ले गुणा गर्छौँ। ल यदि भयो भने यो भ्यालु त निकालेको हो, कति आउँछ, 25% आउनै पर्छ, आयो कि आएन। यो भनेको के आउँछ, 33.33% आउँछ। अघि भर्खर पनि यही निकालेकै हो। यसलाई गर्नुहुन्छ भने यो कति आउँछ, 75% आउँछ। र यसको क्यालकुलेसन गर्नुहुन्छ भने यो के आउँछ, 133, 103 अथवा 133.33% आउँछ। अब हेर्नुहोस्, आइक्यूमा चाहिँ ठुलो ठुलो भ्यालु तपाईँलाई दिएको छ भने त्यो भ्यालुको सुरुमै रेसियो लिएर सानो बनाएर के गरिदिनुहोस्, हिसाब गरिदिनुहोस्, ताकि तपाईँलाई क्यालकुलेसन गर्न के हुन्छ, सजिलो हुन्छ है। हजुरका टिकटक खतरा हुन्छन् भन्नुभएको छ अनिता साहुजीले। पहिला भन्नुहोस् क्लास कस्तो लागिरहेछ, टिकटकको बारेमा पछि कुरा गरौँ। अहिलेलाई क्लास कस्तो लागिरहेछ, बुझ्नु भएको छ कि छैन यतातिर ध्यान दिने। गर्नुपर्ने मुख्य अब्जेक्टिभ एउटा हुन्छ, ध्यान अर्कैतिर छ। टिकटक हाले बेला त्यहाँ कमेन्ट गर्नु न, सर तपाईँको टिकटक राम्रो लागे राम्रो भन्नु, नराम्रो लागेन त्यति बेला कमेन्ट गर्नु। अहिले यस्तो जोसमा चाहिँ तपाईँलाई पढाइरहेको छु नयाँ वर्षको पूर्व सन्ध्यामा, अनि तपाईँको टिकटक राम्रो हुन्छ। जुन बेला जुन काम गर्नुपर्ने हो त्यही काम गरिएन भने पछि परिन्छ, त्यतातिर नलाग्नुहोस् है। ल यतातिर भन्नुहोस्, बुझ्नु भएको छ? ल भन्नुहोस्, सङ्गीता शाहलाई बवाल लाग्यो? ल सीमालाई कस्तो लाग्यो? सुदीपलाई क्लास त बवाल नै हुन्छ सर हजुरको जहिले पनि भन्नुभएको छ। ओके, चेतनलाई राम्रो लागेको छ, डबल प्रफिट भएको छ, हो क्लास असाध्यै राम्रो भएको छ। भीमलाई, सूर्य रोकालाई सर अहिले बुझिरहेको छु भन्नुभएको छ। सबु भण्डारी मलाई फलो ब्याक दिनुभएको छ भन्नुभएको छ। ल त्यतातिर कुरा नगर्नुहोस् है, सधैँ दामी भन्नुभएको छ तारा घिमिरेले। ल ठिक छ, गौरी भट्टले राम्रो लाग्यो, ल ठिक छ, बुझ्नु पर्यो। मुख्य कुरा भनेको क्लासमा आउँदा पढ्ने हो कि अरू कुरा बाहिर गरौँला, छोडिदिनुहोस् अरू कुरा। क्लासमा आउँदा पढ्ने हो, अरू कुरा गर्दा अरू नै गरौँला है। ल ओके, त्यसो भए यो बुझ्नु भएको छ। ल अब क्वेसन गर्न सुरु गर्छौँ है। अब बल्ल हामी प्रश्नको सुरुवाततर्फ लाग्यौँ। अब बल्ल के गरौँ भनेदेखि साथीहरू हामी के गरौँ भन्दाखेरि क्वेसनतर्फ बल्ल अगाडि बढौँ है त। अब चाहिँ हामी के गर्छौँ भनेदेखि क्वेसनतर्फ चाहिँ बल्ल अगाडि बढ्छौँ। सुरुमा म्याथको स्टाइलले गर्छु अनि आइक्यूको स्टाइलले गर्छु है। सुरुमा म्याथको स्टाइलले गर्छु अनि आइक्यूको स्टाइलले गर्छु है। ल त्यसो अब हेर्नुहोस् त, यहाँ मैले दुइटै भाषामा राखिदिएको छु प्रश्नहरू तपाईँहरूलाई है, दुइटैमा राखिदिएको छु। त्यसो हुँदै गर्दा तपाईँलाई कोही अलिकति अङ्ग्रेजीमा बढी नै ट्यालेन्ट हुने साथीहरूले फेरि नेपाली बुझ्दिनँ भन्नुहुन्छ क्या, कोही कोही त्यस्ता अलिकति अपवादहरू हुनुहुन्छ। त्यसो हुँदा मैले दुइटै भाषामा राखिदिएको छु प्रश्न। ल हेर्नुहोस्, दुई सङ्ख्याहरू क्रमशः तेस्रो सङ्ख्याभन्दा 17% र 50%ले बढी छ है। पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति प्रतिशत हो? अब अघिको प्रश्न बुझेको छ भने यो एन्सर गर्न सकिहाल्छ है। ल क्वेसन क्लियर देखिएको छैन भने अब के गर्नु, यहाँबाट त क्लियर देखिएको छ। पहिला सागपात र हरिया फलफुल खानु पर्यो, के के खानु पर्यो?
अलिकति ध्यान दिनुहोस्, तपाईँको नेट क्लियर भएन भने नदेखिन सक्छ, नभएदेखि सब क्लियर छ यताबाट। ल हेर्नुहोस्, खरिदार गणित र आइक्यू दुवैलाई हुने गरी भन्नुहुँदैछु है। अब म्याथ स्टाइलले जाउँ। पहिला हामी के गर्छौँ भन्दाखेरि म्याथ स्टाइलले जान्छौँ है। पहिला म्याथ स्टाइल, ल म्याथ स्टाइलले जाँदाखेरि अब के गर्ने, यहाँ त भाषाको खेल हो है, यहाँ त के हो त भाषाको खेल हो। ल हेर्नुहोस् त, दुई सङ्ख्याहरू क्रमशः तेस्रो सङ्ख्याभन्दा यति यति बढी छ भनेपछि तेस्रो सङ्ख्यालाई के गरौँ हामी, हेर्नुहोस् त तेस्रो सङ्ख्यालाई अब म्याथ स्टाइल भनेर फेरि बोर्ड त यसले पुरै खाइहाल्छ, यसलाई यता पनि नगरौँ, यताबाट मैले सुरु गर्छु है त। म्याथ स्टाइल भयो, यतातिरबाट सुरु गरौँ। ल म्याथ स्टाइलमा जाँदा है, म्याथ स्टाइलमा जाँदा हामी दुईटा सङ्ख्याको भ्यालु तेस्रो सङ्ख्याको आधारमा दिएको छ। सो तेस्रो सङ्ख्यालाई हामी के मान्छौँ, एक्स मान्छौँ है। कन्सेप्ट बुझ्नुहोस् है, तेस्रो सङ्ख्या बराबर तपाईँको के भयो त भन्दा एक्स भयो है। तेस्रो सङ्ख्या तपाईँको के भयो, एक्स भयो। ल अब हेर्नुहोस्, पहिलो सङ्ख्या योभन्दा के छ, हेर्नुहोस् त पहिलो सङ्ख्या के छ त, त्यसो अब पहिलो सङ्ख्याको भ्यालु यदि तपाईँ निकाल्नुहुन्छ भने एक्स भन्दा के त 17% बढी छ। सो एक्स प्लस एक्सको कति पर्सेन्ट भयो, एक्स प्लस एक्सको कति पर्सेन्ट, 17% भयो। So x plus x into यसलाई के लेख्न सक्नुहुन्छ, 17 का मुनि 100 लेख्न सक्नुहुन्छ। एक्स साझा लिनुभयो भने 1 प्लस के भयो, 17 का मुनि 100 भयो। एलसिएम लिँदा 100 प्लस 17 भनेको 117, 117 अपन 100 इन्टु के लेख्न सक्नुहुन्छ, एक्स यसलाई लेख्न सक्नुहुन्छ तपाईँले। अथवा यसलाई डेसिमलमा व्यक्त गरे पनि हुन्छ, किनभने खरिदारमा हेर्नुहोस् त गणितको पार्टमा क्यालकुलेटर चलाउन पाइन्छ, त्यही भएर यसलाई डेसिमलमा लेख्नुभयो भने 1.17x लेखे पनि हुन्छ। ल अब हेर्नुहोस् त दोस्रो सङ्ख्या के छ, तेस्रो सङ्ख्याभन्दा 50%ले बढी छ। त्यसो अब दोस्रो सङ्ख्याको मान निकाल्नु पर्यो तपाईँले है, दोस्रो सङ्ख्याको मान निकाल्नु पर्यो। दोस्रो सङ्ख्या भनेको अब तपाईँको के हुन्छ भने एक्स प्लस एक्सको कति पर्सेन्ट हुन्छ, 50% हुन्छ। त्यस अब यहाँबाट एक्स साझा लिनुभयो भने 1 प्लस के हुन्छ, 50 का मुनि के हुन्छ, 100 हुन्छ। यति गर्नुभयो भने यो भनेको 100 कमन आयो, एलसिएम आयो भने 100 91 100 प्लस 50 भनेको 150 का मुनि 100 अफ के भयो त, एक्स भयो। ठिक छ। ल अब यसलाई यसरी लेखे पनि हुन्छ, तपाईँले 1.17x लेखे पनि हुन्छ, केही फरक पर्दैन। त्यसै गरी यसलाई के लेख्न सक्नुहुन्छ, 0 0 काट्यो 1.5x तपाईँले लेख्न सक्नुहुन्छ। अब पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति प्रतिशत हो भनेर चाहिँ क्लियर देखिएन भन्ने साथीहरूले चाहिँ के भएर क्लियर देख्नु भएन, म त सबै क्लियरै देखिरहेको छु त। ल अब हेर्नुहोस् त, पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति पर्सेन्ट हो भनेपछि यो 1.17x 1.5 को कति पर्सेन्ट हो निकाल्नु पर्यो। ल निकाल्नुहोस् त, ल निकाल्नुहोस्, के गर्नु पर्यो यसको लागि भन्नुहोस् त, के गर्नु पर्यो आवश्यक प्रतिशतको लागि? आवश्यक प्रतिशतको लागि तपाईँले के गर्नु पर्यो, पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति पर्सेन्ट हो भन्नुको मतलब तपाईँले के गर्नु पर्यो, पहिलो सङ्ख्यालाई के गर्नु पर्यो, माथि राख्नु पर्यो। हेर्नुहोस् त, पहिलो सङ्ख्या के हुन्छ, माथि हुन्छ, डिभाइडेड बाई के हुन्छ, तलपट्टि के हुन्छ, डिभाइडेड बाई के हुन्छ, तलपट्टि चाहिँ तपाईँको दोस्रो सङ्ख्या हुन्छ। किन? पहिलो सङ्ख्याको तुलना गर्दै हुनुहुन्छ नि त, त्यही भएर पहिलो सङ्ख्या माथि, कोसँग तुलना गर्दै हुनुहुन्छ, दोस्रो सङ्ख्यासँग, त्यही भएर दोस्रो सङ्ख्या तल। पर्सेन्टेजका लागि के गर्ने, 100 पर्सेन्टेजको गुणा गर्ने। ल यति गर्नुभयो भने यो भनेको 1.17x upon के भयो त 1.5x into के हुन्छ, 100 पर्सेन्टेज हुन्छ। ल काटकुट पार्नु भने एक्स एक्स काटिन्छ। ल यसको भ्यालु निकाल्नु सक्नु, यसको भ्यालु अब क्यालकुलेटर चलाउन पाइन्छ म्याथमा त। ल म्याथमा क्यालकुलेटर चलाएर यसको एन्सर निकाल्नुहोस् त, अब कति आउँछ, 1.17 divided by 1.5 into 100 गर्दाखेरि यो कति पर्सेन्ट आयो भन्दाखेरि 78% आयो है। यो भने कति पर्सेन्ट आउँछ, 78% आउँछ। त्यसो भने अब हामी के गर्ने भन्दाखेरि अत के त पहिलो सङ्ख्या है, अत पहिलो सङ्ख्या है, अत पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको, पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको है, पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति प्रतिशत, 78% रहेछ भनेर भन्नु पर्यो। ल मेरोमा त भोइस पो सानो आयो, कसरी सानो आयो? राजेश पाण्डे कसरी सानो आयो भोइस? लु भन्नु, बुझ्नुभयो कि बुझ्नु भएन? कहाँ छ डाउट? ल भन्नुहोस् है। अघिको मैले बेसिक कन्सेप्ट सिकाएको बुझ्नु भएको छ भने यो केही पनि समस्या आउँदैन, यो एकदम इजी प्रश्नबाट मैले सुरु गरेको। ल भन्नु त, छिटो छिटो भन्नुहोस् त। ल ल, आवाजमा केही प्रब्लम छ भने पनि भनिहाल्नुहोस्। अब क्लियर छ? सुन्नुभयो? ठुलो आयो आवाज? भन्नुहोस् त। अब ठिक छ आवाज? ठिक छ? अब ठिक छ? ल सबैले ठिक छ भन्नुभयो। ल यति कुरा बुझ्नुभयो। कहीँ डाउट छ भने भनिहाल्नु है, कहीँ पनि डाउट छ भने फटाफट लाएर भनिहाल्नु पर्यो साथीहरूले। कहीँ डाउट छ? छैन। ल अब आइक्यू स्टाइल हेर्नुहोस्। यो गणितमा भनेको म्याथ स्टाइलमा यति नगरिकन हुँदैन, गणितमा यति नगरिकन नम्बर पाइँदैन, नम्बर पाक्दैन। तर आइक्यूमा यति गर्यो भने जिन्दगी बित्यो, फेरि यसरी गरेर हुँदैन आइक्यूमा। अब आइक्यू स्टाइलको ट्रिक हेर्नु है, आइक्यू स्टाइलको ट्रिक हेर्नु। हरेक सङ्ख्या आफैमा के हुन्छ? 100% हुन्छ, मैले भनेको थिएँ है। हरेक सङ्ख्या आफैमा के हुन्छ? 100% हुन्छ। मैले अघि भर्खर के भनेको थिएँ? हरेक सङ्ख्या आफैमा 100% हुन्छ। पहिलो सङ्ख्या पनि दोस्रो सङ्ख्या पनि तेस्रो सङ्ख्याको आधारमा भ्यालु दिएको छ, त्यही भएर तेस्रो सङ्ख्यालाई तपाईँले कति मान्नु? 100 मान्नु है। तेस्रो सङ्ख्यालाई 100 मान्नु भने पहिलो सङ्ख्या 100 भन्दा 17% बढी भनेको 100 के 117% हो कि होइन? 100 इन्टु 117 का पनि 100, 100 100 काटिन्छ। 100 भन्दा 17% बढी भनेको पहिलो सङ्ख्या कति भयो? 117 भयो। ठिक छ, यो कुरा बुझ्नुहुन्छ। दोस्रो सङ्ख्या के छ? तेस्रो सङ्ख्या भन्दा 50% बढी छ, 100 भन्दा 50% बढी भनेको 150 हो। अब यो दुईटा सङ्ख्यामा पहिलो दोस्रोको कति प्रतिशत निकाल्नु छ? रेसियो लिँदा हुन्छ ल। यो दुईटालाई काट्ने कमन नम्बर छ भने काटिदिनुहोस्। 7 1 8 1 9, डिजिट सम 9 छ, 5 1 छ। डिजिट सम यदि 3 को टेबलमा पर्छ भने त्यस्तो सङ्ख्यालाई 3ले भाग लाग्छ। 3 3 9, 2 बाँकी 27 भयो, 3 9 27 भयो, 3 5 15, अनि के भयो त? 0 भयो। भनेपछि अब हेर्नुहोस् त तपाईँको 39 50 को कति पर्सेन्ट हो तपाईँले निकाल्नु पर्यो है। अब हेर्नुहोस् यहाँ 39 50 को कति पर्सेन्ट हो भनेपछि तपाईँले 39 को कम्पेयर गर्दै हुनुहुन्छ, केसँग गर्दै हुनुहुन्छ? 50सँग गर्दै हुनुहुन्छ। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजको के गर्ने? गुणा गर्ने। ल काटपिट पार्नुहोस्, 50 को 2 गुणा 100 भयो, 39 को 2 टाइम्स भनेको तपाईँको के भयो भन्दाखेरि 78% भयो। ल भन्नु, काहीँ कसैलाई केही डाउट छ भने फटफट लगाएर भनिहाल्नु। हरेक सङ्ख्या आफैमा 100% हुन्छ। यहाँ दुवै सङ्ख्याको भ्यालु तेस्रो सङ्ख्याको आधारमा दिएका कारणले गर्दा मैले तेस्रो सङ्ख्यालाई 100% माने भने पहिलो सङ्ख्या 100% भन्दा 17% बढी 117%, दोस्रो सङ्ख्या 100% भन्दा 50% बढी 150%, रेसियोमा पर्सेन्ट पर्सेन्ट काटिहाल्यो। त्यसपछि यता 117 उता 150, 3ले काट्यो। 39 कहाँबाट ल्याउनु भयो? 3ले काटेर ल्याएको। 3ले कसरी कस्ता सङ्ख्यालाई काट्छ पनि अघि भर्खर भनेको कि होइन मैले। अथवा यो गर्न मन लागेन भने 117 का मुनि 150 इन्टु 100 गरे पनि हुन्छ सिधै है। नकाटिकन गर्नु पर्यो भनेदेखि है, नकाटिकन गर्नु पर्यो भने 117 को तुलना गर्दै हुनुहुन्छ तपाईँ, त्यही भएर 117 माथि तल 150 इन्टु 100 गर्नु, फेरि त्यसपछि त काट्न परिहाल्छ। ल भन्नुहोस्, एज अ मस्ट बुझिरहेको छु अहिलेसम्म भन्नुहोस् सुलेखाले। ल अरू साथीहरूले भन्नुहोस् त, ल कसैलाई केही डाउट छ भने फटाफट च्याटमा भनिहाल्नु। ल केकवाला दामी भन्नुभएको छ, हो आइक्यूमा यसै गरी गर्नु पर्यो, अब म्याथमा उ त्यसरी गर्नु पर्यो फेरि है। अब आइक्यूमा यसरी गर्नु भएन र म्याथमा के गर्नु भएन, यसरी गर्नु भएन। म्याथमा आइक्यूको तरिकाले गर्नु भएन, आइक्यूमा म्याथको तरिकाले गर्नु भएन। म्याथलाई म्याथै स्टाइलले गर्नु पर्यो र आइक्यूलाई आइक्यू स्टाइलले नै गर्नु पर्यो है। आजको दिन नै राम्रो छ जस्तो लाग्यो बल्ल भन्नुभएको छ ताराले। ल अब ठिकै छ नि, आइक्यूको क्लास जोइन गरेको म्याथ पनि पढ्न पाइरहेछ, अन्त दामी लागिहाल्ने पनि होइन तारा। ल भयो, सबैले बुझ्नु भएको छ। ल खगेन्द्र जोशीलाई नि बेस्ट लाग्दैछ, अनिस राजकले खतरा ट्रिक भन्नुभएको छ, रोशन राजगिरी अल क्लियर भन्नुभएको छ, ओके शिवम तिवारी आइक्यू मजाले मिल्छ। ल म्याथ पनि मिलाउनु पर्यो है, किनभने खरिदारमा नाम निकाल्नु छ भने आइक्यू पास गरेर जानु पर्यो, म्याथ राम्रो गर्नै पर्यो रिटर्न होइन। ल सेकेन्ड फर्स्टको कति पर्सेन्ट भनेको भए सेकेन्ड नम्बर माथि हुन्थ्यो, फर्स्ट नम्बर तल हुन्थ्यो, इन्टु 100 गर्नु पर्थ्यो है। ल त्यो कुरा त अघि भर्खर भनेर आएको छु। ल दोस्रो प्रश्नमा जाउँ है, दोस्रो प्रश्नमा जाउँ। ल हेर्नुहोस्, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 37% र 30%ले कम छन्। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याभन्दा कति प्रतिशतले बढी छ? अब यहाँ हेर्नु, यहाँ प्रश्न के थियो, पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको कति पर्सेन्ट हो भन्ने गर्दा सिधै पहिलो सङ्ख्यालाई दोस्रोसँग कम्पेयर गरेर इन्टु 100 गरिन्थ्यो। तर यहाँ माथि गिभन कुरा उस्तै भए पनि सोधेको कुरा थोरै फरक छ। यसले सोधेको के छ, दोस्रो सङ्ख्या पहिलो सङ्ख्याभन्दा कति पर्सेन्ट बढी, कति बढी त्यो भ्यालु निकाल्ने, बढीको तुलना जहिले पनि कमसँग गर्ने, इन्टु 100% गर्नुपर्छ यसमा चाहिँ। ल त्यसो अब हामी जाउँ म्याथ स्टाइल है। अब हामी केमा जाउँ भन्दाखेरि साथीहरू म्याथ स्टाइलमा जाउँ है त। अब हामी पहिला के गर्छौँ, म्याथ स्टाइलले अगाडि बढ्छौँ।
त्यसपछि के गर्छौँ त आइक्यू स्टाइलमा पहिला जाउँ के त भन्दा गणितको पारामा। ल, अब दुईटै सङ्ख्यालाई तेस्रो सङ्ख्याको आधारमा दिएको छ। सो तेस्रो सङ्ख्या इक्वल्स टु हामी के मान्छौँ? तेस्रो सङ्ख्या इक्वल्स टु हामी के मान्छौँ भन्दाखेरि एक्स मान्छौँ। किन तेस्रो सङ्ख्यालाई नै चाहिँ एक्स मानेको त भन्दा अरू दुईटा सङ्ख्याको भ्यालु तेस्रै सङ्ख्याको आधारमा दिएको छ, त्यही भएर तेस्रो सङ्ख्यालाई चाहिँ हामीले के मान्यौँ त एक्स मान्यौँ है। अब हेर्नुहोस्, अब दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 37% र 30% कम छ भनेपछि पहिलो सङ्ख्या के छ हेर्नुहोस्, पहिलो सङ्ख्या एक्स भन्दा कति पर्सेन्ट? 37% कम छ। भनेपछि एक्स माइनस एक्सको कति पर्सेन्ट? 37% हो। यसलाई एक्स साझा लिनुभयो भने 1 माइनस के लेख्न सक्नुहुन्छ? 37 का मुनि 100 लेख्न सक्नुहुन्छ। किन लेख्न सक्नुहुन्छ? अघि नै भने एउटा स्टेप मैले स्किप गरिदिएँ यहाँ। यस्तो ठाउँमा एक स्टेप सानो सानो स्टेप स्किप गरेर खासै फरक पर्दैन है त। त्यो भएर मैले यति लेखेँ। अब एक्स 100 एलसिएम लिनुभयो भने यहाँ के आउँछ? 100 माइनस 37 आउँछ। 100 माइनस 37 भनेको के भयो? 63 भयो। भनेपछि 63x upon के भयो त 100 है। 63x upon 100। यसलाई यतिकै राखे पनि हुन्छ अथवा यसलाई के त 0.63x लेखे पनि हुन्छ। यसलाई के लेखे पनि हुन्छ? 0.63x लेखे पनि हुन्छ। ल, अब दोस्रो सङ्ख्या के छ? तेस्रो सङ्ख्या भन्दा के छ त भन्दाखेरि 30%ले कम छ। त्यसो अब दोस्रो सङ्ख्या है, दोस्रो सङ्ख्याको कुरा गर्दै गर्दा दोस्रो सङ्ख्या चाहिँ के छ? तेस्रो सङ्ख्या एक्स भन्दा एक्स माइनस एक्सको कति पर्सेन्ट हो? 30% हो। एक्स साझा लिनुभयो भने 1 माइनस 30 का मुनि 100 हुन्छ। 100 एलसिएम लिनुभयो, हेर्नुहोस् त, यदि 100 एलसिएम लिनुभयो भने माथि के हुन्छ? 100 माइनस 30 भनेको 70 हुन्छ। एक्स इन्टु 70 का मुनि 100, यो भनेको के लेख्न सक्नुहुन्छ? 0.7x लेख्न सक्नुहुन्छ है। ठिक छ, यहाँसम्म केही डाउट छ भने भनिहाल्नुहोस् त, यहाँसम्म केही डाउट छ? अब हेर्नुहोस्, दोस्रो सङ्ख्या पहिलो सङ्ख्या भन्दा कति प्रतिशतले बढी छ? आवश्यक प्रतिशत चाहियो। हेर्नुहोस् त, आवश्यक प्रतिशत चाहियो। आवश्यक प्रतिशतका लागि है, आवश्यक प्रतिशतका लागि दोस्रो सङ्ख्या पहिलो भन्दा कति बढी छ त भनेपछि दोस्रो सङ्ख्या माइनस पहिलो सङ्ख्या गर्नु पर्यो। हेर्नु है, यहाँ के गर्नु पर्यो तपाईँले? दोस्रो सङ्ख्या के गर्नु पर्यो? माइनस के त पहिलो सङ्ख्या है, दोस्रो सङ्ख्या माइनस पहिलो सङ्ख्या डिभाइडेड बाई के गर्नु पर्यो? हेर्नुहोस् त, दोस्रो सङ्ख्या पहिलो सङ्ख्या भन्दा तुलना केसँग? पहिलो सङ्ख्यासँग भइरहेछ भने तल के आउनु पर्यो? पहिलो सङ्ख्या आउनु पर्यो कि परेन? तल के आउनु पर्यो? पहिलो सङ्ख्या आउनु पर्यो हो। यिनीहरूको फरक पहिलो सङ्ख्या भन्दा कति पर्सेन्ट बढी, जोसँग कम्पेयर गर्ने तल हो, पर्सेन्टेजका लागि इन्टु के गर्ने? 100% गर्ने। ल, दोस्रो सङ्ख्या भनेको 0.7 है, यसलाई 0.70 लेख्ने हुन्छ। 0.70x minus 0.63x upon, हेर्नुहोस् त, अपन तपाईँले के गर्न सक्नुभयो? पहिलो सङ्ख्या भनेको 0.63x into के त 100% लेख्न सक्नुहुन्छ। ल, यसको हिसाब गर्नु त। ल, अब क्यालकुलेटर चलाउन पाइन्छ गणितमा त। ल, हिसाब गर्नुहोस्, सबैले हिसाब गर्नुहोस्, फटाफट हिसाब गरेर एन्सर भन्नुहोस्। क्यालकुलेटरबाट गरे पनि हुन्छ डाइरेक्ट तपाईँलाई यहाँनिर। जस्तो 0.7 माइनस 0.63 गर्दा 0.07 आउँछ हो। यो भनेको तपाईँको के आयो? 0.07x upon के भयो? 0.63x into के भयो? 100% भयो। अब यो काटकुट पार्नुभयो भने हेर्नुहोस् त, काटकुट पार्नुभयो भने यो भनेको कति आउँछ भन्दाखेरि तपाईँको 100का मुनि 9% आउँछ हो। अब हेर्नुहोस् त, यहाँ के गर्नु, यो दशमलव पछि दुईटा अङ्क छ, दशमलव पछि दुईटा अङ्क छ, 100ले गुणन गर्नु भने यहाँ 7 भयो, यहाँ 63 भयो, 7 9 63 हुन्छ। भनेपछि यो 100का मुनि के आउँछ? 9% आउँछ। अब यसलाई 9 इन्टु 11 99, एक बाँकी 11 एकका मुनि 9% भनेर लेखे पनि भयो अथवा 11.11% भनेर भने पनि भयो, केही फरक परेन। त्यसो अब अन्तिममा लेख्नु पर्यो, म्याथमा त अन्तिममा निष्कर्ष पनि दिनु पर्यो। देयरफोर हेर्नुहोस् त, देयरफोर दोस्रो सङ्ख्या, देयरफोर दोस्रो सङ्ख्या, देयरफोर दोस्रो सङ्ख्या है पहिलो सङ्ख्याभन्दा, दोस्रो सङ्ख्या पहिलो सङ्ख्याभन्दा कति त 11 एका मुनि 9 अथवा 11.11 लेखे पनि हुन्छ।
11 एका मुनि 9% के त बढी छ भनेर भन्नु पर्यो। भयो? ल, कहीँ डाउट छ भनिहाल्नु त। म्याथ स्टाइलमा कहीँ डाउट छ त भन्नुहोस् त। म्याथ स्टाइलमा कहीँ कतै कुनै स्टेपमा समस्या भए भन्ने। ल, यो समस्या छैन भने अब आइक्यू स्टाइलमा जाने हामी। सुरुवात जसरी भयो नि अन्तिम राम्रै भयो। Single feed double class math IQ भन्नुभएको छ। भन्दैछु त, पढाइ सेवामा जोडिसकेपछि नि पढाइ सेवामा जति गहिराइमा गएर क्लास कहीँ पनि पाउनुहुन्न। तपाईँलाई यो मैले भनेको कुरा होइन, तपाईँले फिल गरेको कुरा हो कि होइन भन्नुहोस् त। म्याथको क्लास 10 12 बढीमा 20वटा क्लासमा सकिन्छ। हामीले त 60 क्लास पहिले दियौँ, अरू करिब करिब 50-60वटा क्लास अझै फेरि दिन्छौँ। त्यसपछि रिटर्नको पनि हामीले पहिलादेखि पढ्नुभएका साथीहरूलाई फेरि पनि परीक्षा समय पढाइरहेका छौँ। फेरि पनि अब म्याथ एक चरण सकिएपछि फेरि म्याथै र आइक्यूलाई हुने गरी कमन हुने गरी म पढाइरहेको छु भने अब थर्ड पेपर पनि सुरु भइसकेको छ तपाईँको खरिदारको है। यति हामी क्लास दिन्छौँ। मेन भनेको संस्थाको होइन, सबैभन्दा ठुलो भूमिका तपाईँहरू पढ्नेको हुन्छ। राम्रोसँग पढिदिनु भयो भने यही काफी छ। हामीले गरेको प्रशिक्षण मोर देन इनफ छ तपाईँलाई यसपालि खरदार साहब बनाउनका लागि है। ल, पछि भर्ना हुनेले पनि फेरि पढ्न पाउनु भएन, फेरि पढ्न पाउनुहुन्छ। जो पछि जोइन हुनुभयो तपाईँहरूले फेरि पहिलाको रेकर्ड भिडियो सुरुमै पाइहाल्नुभयो। अब फेरि पढाइ हुने क्लास पनि तपाईँको जिरोदेखि म्याथ पनि फेरि जिरोदेखि नै सुरु हुन्छ। यो त अहिले आइक्यू र म्याथ कम्बाइन गरेर बेसिक कुरा मात्रै भनेको, फेरि फर्स्ट पेपर सकेपछि गणित एकदम डिटेलमा फेरि पनि पढाइ भइहाल्छ है। थर्ड पेपरको कहिलेबाट सुरु भयो? आज बिहान भएको थर्ड पेपरको। ल भयो, यहाँसम्म क्लियर छ साथीहरूलाई? यो बुझ्नुभयो। ल, अब यो बुझ्नुभयो भने आइक्यूका लागि जाउँ है। अब आइक्यू टिडिक पनि त गर्नु पर्यो नि त, मुख्य त फर्स्ट पेपर पास गर्नु पर्यो। यसरी गर्नलाई त फर्स्ट पेपरमा के गर्नु पर्यो? पास गर्नु पर्यो। अब हेर्नु, अब अहिलेको जस्तो लफडाबाजी नगरौँ। हेर्नुहोस् त, अब हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा 37% र 30%। अब तेस्रो सङ्ख्यालाई 100 लेखेर बस्ने होइन, दुइटै सङ्ख्याको भ्यालु तेस्रो सङ्ख्याको आधारमा दिएको छ, त्यही भएर तेस्रो सङ्ख्या 100 भन्ने कुरा दिमागमै छ। 100 भन्दा 37 कम भनेको कति भयो? 63 भयो। पहिलो सङ्ख्या 63 रहेछ। 100 भन्दा 30 कम, 100 भन्दा 30 कम भनेको कति भयो? 70 भयो। भनेपछि के रहेछ त? दोस्रो सङ्ख्या 70 रहेछ। रेसियो लिएर गरे पनि भयो अथवा रेसियो नलिकन गरे पनि भयो। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याभन्दा कति प्रतिशत बढी छ? अरे अब हेर्नुहोस् त, यो 70 63 भन्दा कति बढी छ? 70 63 भन्दा कति बढी छ? 7 बढी छ। 7 बढी कति भन्दा बढीको तुलना जहिले पनि कमसँग गर्नु पर्यो। 63 र 70मा कमवाला भ्यालु 63 भयो। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजको गुणा गर्ने, काटपिट पार्ने। अब काटपिट पार्ने 7 एकान 7, 7 9 63। अब 100लाई 9ले भाग गर्नुभयो भने 11 एका मुनि 9, अथवा यहाँ 100 बाई 9 नै दिएको छ भने सिधै तपाईँको एन्सर 100 का मुनि 9% हुन्छ। हेर्नु त, वास्तवमा हामी मान्छे कति मूर्ख छौँ है। एक स्टेपमा आउने कुरालाई यत्रो बोर्ड पनि भर्नु परेको छ। एक स्टेपमा आउँछ खासमा सल्युसन, दुई स्टेपमा आउँछ, तर पनि गणितमा फेरि यसरी गऱ्यो भने जिरो आउँछ। फेरि गणितमा हिरो पल्टेर यसरी नगर्नु होला, यसरी गर्ने आइक्यूमा आइक्यूकै स्टाइलले गर्ने, गणितमा गणितकै स्टाइलले गर्ने, यसरी जानुपर्छ। ल ठिक छ, बात बुझगेली कि नै बुझगेली? ल भन्नुहोस् साथीहरू, बुझगेली बात? अहिलेसम्मको बेस्ट इन्स्टिच्युट हेरेको पढाइ सेवालाई सर भन्नुभएको छ। ल पक्कै पनि हामी तपाईँहरूको मनमुटुमा बस्ने गरी काम गरिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। यो तपाईँहरूकै लागि हो है, यो तपाईँहरूकै लागि हो। अब तपाईँहरूले मेहनत गरिदिनुहोस् है, तपाईँहरूले मेहनत गरिदिनुहोस्, हामी त हाम्रो तर्फबाट बेस्ट दिन्छौँ। एन्सर एकपल्ट फेरि ल हेर्नु है, यहाँ जसले यो बुझ्नु भएन, यहाँ तेस्रो सङ्ख्यालाई मैले 100 माने, हेर्नु है। अब आइक्यूको स्टाइलले गर्दै गर्दा तेस्रो सङ्ख्यालाई मैले 100 माने, यहाँ राम्रोसँग सुन्नु है। तेस्रो सङ्ख्यालाई मैले कति माने? 100 माने भने पहिलो सङ्ख्या 100 भन्दा 37% कम भनेको पहिलो सङ्ख्या कति छ? 63। दोस्रो सङ्ख्या 100 भन्दा 30% कम भनेको दोस्रो सङ्ख्या 70 छ। अब हेर्नुहोस्, दोस्रो सङ्ख्या पहिलो सङ्ख्याभन्दा कति प्रतिशत, रेसियो लिए पनि हुन्छ। ल 7 9 63, 7 दशक 70, 7ले काट्छ भनेपछि दोस्रो सङ्ख्या पहिलो सङ्ख्याभन्दा कति प्रतिशतले बढी छ भनेर भन्यो। 10 9 भन्दा कति बढी हो? 10 9 भन्दा कति बढी? 1 बढी, 1 बढी हो। बढीको तुलना त जहिले पनि कमसँग हुन्छ। 9 र 10 मध्ये कमवाला भ्यालु कति हो? 9 हो। पर्सेन्टेजका लागि हामी अब 100 पर्सेन्टले गुण्छौँ। यही भनेको 100 का पनि 9 होइन त। म त सबै पेपर पढाइ सेवामा नै पढ्ने हो भने पढ्नुहोस्, ढुक्क तालले पढाइ सेवालाई विश्वास गर्नुहोस्, तपाईँलाई घात गर्दैन, पढाइ सेवाले घात गर्दैन। क्लासका हिसाबले हाम्रोमा जति अन्यत्र सम्भवतः पाउनुहुन्न जस्तो लाग्छ।
पाउनुभयो भने नि खोज्नुहोस्, केही छैन, तपाईँहरूका लागि बेस्ट चाहियो, मुख्य कुरा त्यही हो। ल ल बवाल बुझ्यो भन्दा छ नयन परियारले म्याथ स्टाइल भन्दा आइक्यू स्टाइल सजिलो हुने रहेछ, त्यो त अभियसली भइहाल्छ नि। हेर्नु त म्याथ भन्दा आइक्यू त यतिमा आएको छ, यो त गर्न म आफूलाई पनि जाँगर चल्दैन बेला बेला म्याथको स्टाइलले। तपाईँहरू धेरैले चाहिँ सरले म्याथ पनि पढाउनु पर्यो पढाउनु पर्यो भनेर कर कर गरिसकेपछि अनि ल नि त भनेर गरे आऊ, नभए म त यो पढाउने बानी भएको मान्छे कसरी गरे होला यो सोच्नु नि। यसरी पढाउन बानी परेको मान्छेमा यसरी गर्नु परिरहेको छ, तपाईँहरूको डिमान्डले गर्दा हो है। तर चिन्ता नगर्नुहोस्, जुन काम गर्छु जब गर्छु एकदम 100% दिल लगाएर गर्छु, ताकि तपाईँहरूलाई के होस् त त्यो कुराले 100% के होस् त लाभ मिलोस्, त्यो तरिकाले हामी लाग्छौँ है। ल एउटा सुदीप श्रेष्ठ पनि हो, सरले म्याथ पढाउनु सर, सरले म्याथ पढाउनु भन्ने मध्ये यहाँ कमेन्ट गरिराख्नु भएको छ, उहाँ पनि हो। सरले म्याथ पढाउनु भयो भने म यहीँ पढ्छु भन्नुहुन्थ्यो, उहाँ लगायत अरू थुप्रै साथीहरू हुनुहुन्छ। ल त्यतातिर नजाउँ मैले है। ल भयो है, यो बुझ्नु पनि होइन। ल अर्को प्रश्नमा अगाडि बढौँ है। ल अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ। ल ओके, यहाँ हेर्नुहोस्, एउटा सङ्ख्यालाई 3/2 गुणा गर्नुपर्ने ठाउँमा गल्तीले के गरियो, 7/5 गुणा गरियो। यो गल्तीका कारण नतिजामा कति प्रतिशत परिवर्तन हुन्छ भनेर तपाईँहरूलाई भनेको छ। पहिला गणित स्टाइलले गर्नु पर्यो है, पहिला के गर्नु पर्यो, म्याथ स्टाइलमा जाउँ। पहिला हामी के गरौँ त, म्याथ स्टाइलमा जाउँ। म्याथ स्टाइलका लागि त बोर्डलाई भाग लाउनु पर्यो, पढ्दैन यत्तिकै है। जो स्ट्याटस आएको थियो नि बालनको, के आएको थियो, माया त छ नि, के आएको थियो नि, त्यस्तै तपाईँहरूलाई गणितप्रति माया बस्नु पर्यो क्या, अरूप्रति होइन, गणितप्रति अथवा जे पढ्नुहुन्छ अथवा जे काम गर्नुहुन्छ त्यो प्रति माया चाहियो कि। सफलताको सबैभन्दा मुख्य कडी भनेको नै जे गर्नुहुन्छ त्यसमा 100% लाग्ने। खरदारको तयारी गरेको छ, अब अरू त गएर विदेश गएर पिसी चम्काइसके भए विदेश जान पाए हुन्थ्यो कि, अब फलानाले चाहिँ उतापट्टि के अरे फोर्सतिर प्रहरीतर्फ भिडो त्यतातिर होइन, जे गर्नुहुन्छ एकदम यहाँ सक्छु यहाँ गर्छु भन्ने तरिकाले एकदम दृढ अठोटका साथ गर्नु पर्यो। त्यो भएन भने अरू सोचमा लाग्यो है, त्यसरी लाग्नु पर्यो। ल त्यसो अब हेर्नुहोस् त, एउटा सङ्ख्यालाई 3/2 गुणा गर्नुपर्ने ठाउँमा गल्तीले 7/5 गुणा गरियो। त्यसो अब हेर्छु गर्नुहोस्, वास्तविक सङ्ख्या एक्स मान्नुहोस् है, वास्तविक सङ्ख्यालाई हामी के मानौँ, एक्स मानौँ, ठिक छ, वास्तविक सङ्ख्यालाई एक्स मानौँ। त्यसो अब यसलाई गर्नुपर्ने थियो 3/2 गुणा गर्नुपर्ने थियो है प्रश्नानुसार। अब प्रश्नले के भन्यो त, प्रश्नानुसार के त सही परिमाण चाहिँ कति हुने भन्नुहोस् त, सही भ्यालु सही मान भन्दा हुन्छ अथवा सही परिमाण भन्दा हुन्छ। सही मान चाहिँ के गर्दा आउँथ्यो, एक्सलाई 3 का मुनि 2 गुणन गर्दा आउँथ्यो, 3 का मुनि 2 भनेको 1.5x हुन्थ्यो है। सही मान चाहिँ 1.5x हुनुपर्नेमा है, सही मान चाहिँ तपाईँको के हुनुपर्नेमा भन्दाखेरि 1.5x हुनुपर्नेमा है, सही मान 1.5x हुनुपर्नेमा अब के भयो त, गल्तीले 7/5 गुणन गरेको छ, गलत मान के भयो त भन्नुहोस् त। अब गलत मान के भयो भन्नुहोस् त, गलत मान के भयो, यो एक्सलाई चाहिँ के गरेको छ त भन्दाखेरि 7/5 गुणन गरेको छ, 7/5 भनेको 1.4x भयो है, 1.4x भयो। अब हेर्नुहोस् त, वास्तवमा वास्तविक सङ्ख्यालाई 3/2 गुणन गरेको भए 1.5x आउँथ्यो, गलत। हेर्नुहोस् त, अब यसलाई गलत सङ्ख्याले गुणन गरेका कारण गलत मान आयो भनेपछि अब हेर्नुहोस् त नतिजामा कति प्रतिशत, नतिजामा भएको परिवर्तन है, अब नतिजामा भएको परिवर्तन कति भयो भन्नुहोस् त, नतिजामा भएको परिवर्तन है, अब यो उल्टो गुणन गरिसकेपछि नतिजामा भएको परिवर्तन कति भयो त, नतिजामा कति परिवर्तन भयो भन्दा तपाईँले लिनुपर्ने 1.5x थियो, तर तपाईँले 1.4x लिनुभयो भनेपछि कतिको परिवर्तन भयो, 0.1x को परिवर्तन भयो हो, ठिक छ। ल भन्नु यहाँसम्म कसैलाई केही टेन्सन छ भने भनिहाल्नु है, यहाँसम्म कसैले केही नबुझेको भए फटाफट भनिहाल्नु। यहाँसम्म कसैलाई केही प्रब्लम छ छिटो भन्नु, यहाँसम्म बुझ्नु भएको छ है। ल ओके, त्यसो भए अब तपाईँहरूले के हेर्नु पर्यो भनेदेखि है, अब तपाईँहरूले के हेर्नु पर्यो भने हेर्नुहोस् त, अब यो गल्ती नतिजामा आएको प्रतिशत परिवर्तन है, आवश्यक परिवर्तन, आवश्यक परिवर्तन प्रतिशत कति भयो त यो भन्दा नतिजामा भएको परिवर्तन त 0.1 एक्सको हो। अब हेर्नुहोस् त परिवर्तन केमा हुन्छ? जहिले पनि सही सङ्ख्यामा परिवर्तन हुन्छ हो। सही सङ्ख्या कति हो त? सही मान कति हो? 1 पोइन्ट कति हो? 5x हो। इन्टु के गर्नुहोस्? 100% गरिदिनुहोस्। ल अब यसलाई डाइरेक्ट हिसाब गर्दा हुन्छ, क्यालकुलेटर चलाउन पाइहालिन्छ। 0.1 डिभाइडेड बाई 1.5 गर्ने 0.06 आउँछ, 0.066 हुन्छ। यो भनेको 6.6666 हुँदै जान्छ। यो भनेको 6.67% हुन्छ अथवा 6 2/3% हुन्छ। अब आइक्यूमा कसरी अप्सन राखेको छ हेर्ने हो। गणितमा यसलाई 6 2/3 को रूपमा राखे पनि भयो अथवा 6.67 हुन्छ। अब अन्तिममा कन्क्लुजन लेख्ने, अत के त गलत मानले के त गुणा गरेको कारण है, गलत मानले गुणा गरेको कारण हेर्नुहोस् त नतिजामा 6.67% परिवर्तन त हो, तर पहिलाभन्दा अहिले सानो भएको छ नि त, त्यही भएर नतिजामा 6.67 हेर्नुहोस् त प्रतिशतको के त कमी भएछ भन्ने पनि हुन्छ। यो लास्टमा त कमी भएको हो नि त है, पहिला भ्यालु ठुलो थियो अहिले भ्यालु सानो भयो, कमी भएछ भन्दा पनि हुन्छ अथवा 6.67 प्रतिशतको परिवर्तन भएछ भन्दा पनि हुन्छ। ल भन्नुहोस्, बात बुझ गेली कि नै बुझ गेली साथीहरू? यहाँसम्म फटाफट चाहिँ सबजना साथीहरूले कमेन्टमा लेखिहाल्ने, एभ्रीबडी सबैले लेख्नुहोस्। 6.666666 हुँदै जान्छ, त्यसलाई राउन्ड अफ गर्दा त्यो करिब करिब 6.67 हुन जान्छ। ठिक छ, भयो है, बुझ गेली? डिभाइड गर्ने सजिलो तरिका के हो? म्याथमा केही गर्नु परेन कि ती गर्नु न। अब के छ भन्दाखेरि 0.10 छ, दशमलव पछाडि दुईटा अङ्क छन् अथवा एउटै भनेपछि के गर्छु म 10ले मल्टिप्लाई गर्छु, यहाँ पनि 10ले मल्टिप्लाई गर्छु। त्यही गरेर एकका मुनि 15 इन्टु 100, 100का मुनि 15 भनेको कतिले 5ले काट्दा 20का मुनि 3 हुन्छ, 6 2का मुनि 3 भन्दा पनि भइहाल्छ। अथवा यहाँनिर तपाईँले दशमलवमा नलगिकन 3का मुनि 2, 7का मुनि 5 लेखेर गर्दा पनि हुन्छ, तर त्यहाँ एलसिएम लिएर क्रस गुणा गरिरहनु भन्ने यो तरिकाबाट गर्दाखेरि हुन्छ है। ल अब हेर्नुहोस्, यो भयो म्याथ स्टाइल। अब के हो त भन्दाखेरि यो म्याथ स्टाइल हो। अब त हामी त मुख्यतः आइक्यू स्टाइलमा जानु पर्यो, पहिला त पास गर्नु पर्यो नि त फर्स्ट पेपर होइन, त्यसमा आइक्यू स्टाइलमा जाउँ। आइक्यू स्टाइलमा जाउँ। सही मान कति, गलत मान कति? ल हेर्नु है, यहाँ सबले ध्यान दिएर सुन्नु है। पास हुँदा मलाई गर्व लागोस् म कैलाश सरको स्टुडेन्ट हुँ भनेर भन्नलाई दामी छ भन्नुभएको छ। ल ठिक छ, ठिक छ, पास हुनुहोस्, राम्रो गर्नुहोस्, शुभेच्छा छ, शुभकामना छ। नयाँ वर्षको एकदम यो पूर्व सन्ध्यामा चाहिँ एकदम धेरै धेरै सबै साथीहरूलाई शुभकामना छ। यसपालि खरदार साफ बनेर तपाईँहरूलाई कतै न कतै कुनै सरकारी कार्यालयमा कुनै कामले जाँदा तपाईँहरूसँग ठोकिनु परोस्, तपाईँहरूलाई चाँडै देख्न पाऊँ है। ल त्यही छ। ल अब त्यसो भए हेर्नुहोस् यहाँ वास्तविक सङ्ख्या एक्स भन्ने है, वास्तविक सङ्ख्या एक्स भन्ने, वास्तविक सङ्ख्या एक्स, यो एक्सलाई के गर्नुपर्ने थियो? यो एक्सलाई तपाईँले 3/2 गुणन गर्नुपर्ने थियो हेर्नुहोस् त। तर के गरिदिनु भयो? एक्सलाई के गर्नुभयो? 3/2 गुणन गर्नुको सट्टा के गर्नुभयो? 7/5 तपाईँले गुणन गर्नुभयो। पर्सेन्टेज निकाल्न दुनियाँ दिवाना केही नगर्ने, रेसियो लिदिने, रेसियो लिने, रेसियो लिएपछि एक्स र एक्स के भइहाल्यो? क्यान्सल भइहाल्यो। अब क्रस गुणा गर्दा हेर्नुहोस् त 3 पञ्चे 15 भयो सही सङ्ख्या, गलत सङ्ख्या 7 दुना 14 भयो। हेर्नुहोस् त 3 पञ्चे 15 सही सङ्ख्या, गलत सङ्ख्या 14 भयो। त्यसो अब हेर्नुहोस् वास्तवमा सही सङ्ख्या 15 हुनुपर्ने, तपाईँले गलत सङ्ख्याले गुणन गरेका कारण 14 आयो। 15 भन्दा 14 कति कम भन्नुहोस् त? 15 भन्दा 14 कति कम? एक कम। एक कम कति भन्दा? 15 भन्दा। भनेपछि एकको कम्पेरिजन 15सँग गर्नु पर्यो, इन्टु के गर्ने? 100% गर्ने है। एकका मुनि 15 इन्टु के गर्ने? 100% गर्ने। ल अब यसलाई तपाईँले हेर्नुहोस् त, यसलाई तपाईँले अब 100का मुनि 15, 5ले काट्छ 20 पटक 100लाई, 5ले काट्छ 15लाई 3 पटक, 20का मुनि 3 भयो, 3 छक्का 18, 2 बाँकी, 6 2का मुनि 3 प्रतिशतले चाहिँ अब नतिजामा परिवर्तन भयो अथवा कमी भयो भनेर भन्न मिल्छ है। पढाइसकेको क्लासले मैले मधेसको फोर्थ लेभलको पास गरेँ गुरु भन्न छ, तपेसलाई बधाई छ है त। ल तपेसजीलाई बधाई छ। ल है। तपेशजीलाई एकदमै धेरै धेरै बधाई छ। ल अब भन्नुहोस्, कुरा बुझगेली कि नै बुझगेली बात? ल भनिहाल्नुहोस् है साथीहरू, कुरा बुझ्नु भएको छ कि छैन? छिटो भन्नुहोस् ल। आइक्यू स्टाइल, यसलाई भन्छ आइक्यू स्टाइल। यो आइक्यू ट्रिक हेर्दा त लाग्छ जस्तो नि गर्न सक्छु भन्नुभएको छ नारायण नयन परियारले। ल सकिन्छ है। ल ल एकदम बुझगेली छ नि बात, केही गाह्रो कुरै छैन। हेर्नुहोस् त, केही गाह्रो कुरै छैन। यी दुई स्टेपमा आउने कुरालाई यी गणितमा यस्तो देखाउनु परेको छ। राजेशजी तपाईँसँग म पछि कुरा गर्छु, वाट्सएपमा मेसेज गर्नु होला है। ल पटक पटक एउटा कुरा लेखेर नबस्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस् है। मैले बुझेँ, तरिका थाहा भयो, आजै मात्र हुन सूर्य रोकाले। ल 20/3 एकचोटि भनिदिनु न। 20लाई 3ले भाग गर्दा 2लाई 3ले भाग लाग्दैन, दुईवटा अङ्कले 3 छक्का 18, 3 छक्का 18, यहाँ चाहिँ कति बाँकी छ? 2 बाँकी छ, त्यही भएर 6 2 का मुनि 3% यसरी भनेको हो। ल ठिक छ, जोस आउँछ सरको यो ट्रिकले भन्नुभएको छ, आउनु पर्यो। यो म्याथ देख्दा नि जोस आउनु पर्यो, किनभने जागिर खान त यो गर्न पनि जोस आउनु पर्यो नि त। भने नि मलाई यसरी गर्न कुनै इन्ट्रेस्ट थिएन, तर तपाईँहरूको मायाले गर्दा, मेरो के बालेनको स्ट्याटस छ नि त्यस्तै तपाईँहरूको मायाले गर्दा म बाध्य भएँ, मैले गर्नुपर्ने बाध्यता भयो, त्यो कारणले गर्दा गरेको। नभए म त यसमा बानी परेको मान्छे, यसरी पढाउन बानी परेको मान्छे। तर तपाईँहरूका लागि तपाईँहरूको डिमान्डलाई चाहिँ सम्बोधन गर्नलाई अब मैले के त भन्दा अब गणितमा पनि तपाईँहरूलाई चाहिँ साथ दिने निर्णय गरेको छु है। के माया लाउँछ र, धेरै माया लाउँछ नि हौ तपाईँहरूको। ल म्याथ गाह्रो लाग्छ सर, होप छ पढाइ सेवाले इजी बनाउँदैछ भन्नु छ देवकलाले, अवश्य पनि इजी हुन्छ है। ल भन्नुहोस् करण रावतजी, ल भन्नुहोस् त। मलाई त कैलाश सरको आइक्यू पनि सधैँ बेस्ट लाग्छ भन्नु खन्द्रजीले। ल thank you very much, अनि तपाईँले धेरै आभारी भन्नुभएको छ। ल बालेन्द्र सर सेम भन्नुभएको छ कि दारी सेम भन्नुभएको? ल खुबै माया लाउँछ। ल ल ल यता हेर्नुहोस् ल, यदि ए को तलब बी को तलब भन्दा 60% बढी छ भने बी को तलब ए को तलब भन्दा कति प्रतिशतले कम छ है? ल कुन्तीजी तपाईँको प्रश्नको कुरा बुझ्नुहोस्, तपाईँले भनेको कुरा हुन्छ है। ल अब हामी म्याथ स्टाइलमा जान्छौँ। पहिला के त भन्दा गणित स्टाइल। ए को तलब बी को तलब भन्दा यति बढी छ है। यो टेलिग्राममा आइहाल्छ, चिन्ता नगर्नु। फेरि साथीहरूलाई यहाँ टेन्सन भयो होला, आइक्यू पढ्ने साथीहरूलाई म्याथ स्टाइलको भिडियो भएकोले आउँदैन कि भन्ने डाउट लाग्यो होला। हामीसँग म्याथ पढिराख्नु भएको साथीहरूलाई आइक्यू स्टाइल पनि भइरहेछ, त्यही भएर पो नआउने हो कि आउँछ। आइक्यूमा नि पठाइदिन्छौँ, म्याथमा नि चिन्ता नगर्नु कि। यहाँ तपाईँ दुइटैलाई पढाएको छौँ नि, भिडियो पनि दुइटैलाई आउँछ, don't worry है, don't worry. ल अब यहाँ हेर्नु, ए को तलब बी को भन्दा बढी वा कम भनेपछि बी को तलबलाई लेट गर्नु पर्यो, बी को तलबलाई तपाईँले मान्नु पर्यो यहाँ है। ल गणित स्टाइलले गर्दा बी को तलब इक्वल्स टु एक्स मानौँ है। बी को तलबलाई हामी के मानौँ त? एक्स मानौँ। बी को तलबलाई एक्स मानौँ। अब प्रश्नअनुसार प्रश्नले के भन्छ त? अब हेर्नुहोस् त, ए को तलब त बी को भन्दा 60% बढी छ। सो ए को तलब कति भयो? हेर्नुहोस् त, ए को तलब इक्वल्स टु बी को तलब एक्स भन्दा कति पर्सेन्ट? एक्स प्लस एक्स को कति पर्सेन्ट बढी छ? एक्स को कति पर्सेन्ट बढी छ? 60% बढी छ। यो भने अब एक्स साझा लिनुभयो भने ए प्लस यसलाई के लेख्न मिल्छ? 60 का मुनि 100 लेख्न मिल्छ। एक्स इन्टु 100 एलसिएम लिनु भने 100 प्लस 60 भनेको 160 का मुनि 100 आयो। यसलाई हामी के लेख्न मिल्छ? 1.6 एक्स लेख्न मिल्छ है। भनेपछि बी को तलबलाई एक्स मान्यौँ भने ए को तलब कति आयो? 1.6 आयो। भनेपछि अब हेर्नुहोस् त, बी को तलब ए को तलब भन्दा कति प्रतिशतले कम छ है। अब हेर्नुहोस्, आवश्यक कमी प्रतिशत कति हुन्छ त? अब हेर्नुहोस् है, आवश्यक कमी प्रतिशत कति? आवश्यक कमी प्रतिशत निकाल्नु पर्दा हेर्नुहोस् त, अब के भन्यो हेर्नुहोस् त, बी को तलब ए को तलब भन्दा कति प्रतिशतले कम छ भनेपछि अब आवश्यक कमी प्रतिशतमा ए को तलब हेर्नुहोस् त, ए को तलब माइनस बी को तलब है, ए को तलब माइनस बी को तलब डिभाइडेड बाई डिभाइडेड बाई कसको तलब? हेर्नुहोस् त, बीको तलब ए को तलब भन्दा, कसको भन्दा? ए को तलब भन्दा, जसको भन्दा भनेको छ त्यहीसँग कम्पेयर गर्नु पर्यो क्या। अथवा हेर्नुहोस् त, ए को तलब हेर्नुहोस् त बीको भन्दा कम छ, हो, बीको भन्दा कम छ। भाषामा कम देख्ने बित्तिकै हेर्नुहोस् त, भाषामा कम देख्ने बित्तिकै कमको तुलना बढीसँग गर्नु पर्यो। यो दुईटा मध्येको बढीवाला कुन हो त? 1.6 हो। भनेपछि ए को तलबसँग कम्पेयर गर्नु पर्यो है। यसलाई के गर्नु पर्यो? ए को तलबसँग कम्पेयर गर्नु पर्यो। प्रतिशतका लागि के गर्ने? 100% गुणा गर्ने। ल, ए को तलब भनेको 1.6x छ, माइनस के भयो? एक्स अपन ए को तलब भनेको कति भयो? 1.6x भयो इन्टु 100% भयो। ल, त्यसो अब यो भनेको कति हुन्छ? 1.6 माइनस 1 भनेको के हुन्छ? 0.6x upon के हुन्छ? 1.6x into के हुन्छ? 100% हुन्छ। ल, क्यालकुलेटर चलाउन पाइन्छ, एक्स एक्स काटिदिनुहोस् अनि यसको भ्यालु निकाल्नु त। ल, कति आउँछ? ल भन्नुहोस् त, यसको भ्यालु निकाल्नुहोस्। ल, यसको भ्यालु निकाल्नुहोस्, कति आउँछ? 0.6 अपन 1.6 इन्टु 100 गर्दा 37.5% आउँछ। यो भनेको के आयो त भन्दाखेरि 37 पोइन्ट के आयो? 5% आयो। अब लास्टमा लेख्नु पर्यो के भन्दाखेरि अत बीको तलब ए को तलब भन्दा, अथवा अत लेखिनु भयो अथवा देयरफोर लेखिनु भयो। देयरफोर बीको तलब ए को तलब भन्दा, बीको तलब ए को तलब भन्दा, बीको तलब ए को तलब भन्दा के छ? 37.5% चाहिँ के छ? कम छ भनेर भन्नु पर्यो। ल, यति गर्नुभयो भने त गणितमा त पुगेको, यहाँभन्दा केही चाहिँदै चाहिँदैन। ल भन्नुहोस्, ठिक छ? यहाँसम्म बात क्लियर छ कि छैन? ल फटाफट भन्ने, एभ्रिबडी क्लियर छ भन्नुहोस्। तारा, ईश्वरी, सुलेखा, यशपाल, चनारा, कता छ ध्यान? यता हेर्ने। ल बुझ्यो कि बुझिएन? ल भन्नुहोस्, काहीँ केही डाउट भयो भनिहाल्नु है, काहीँ केही डाउट छ भने सोधिहाल्नु, कुनै स्टेप क्लियर भएमा भनिहाल्नु। अघि मैले जुन बेसिक पार्ट पढाएँ नि, त्यसले म्याथमा पनि तपाईँलाई सजिलो हुन्छ, आइक्यूमा पनि तपाईँलाई सजिलो हुन्छ, दुवैमा सजिलो हुन्छ। अब मेन यो भनेको गणित स्टाइलको, अब आइक्यू स्टाइलले जानु पर्यो है। यसरी चाहिँ के हुन्छ गणितमा गरिन्छ साथीले, अब सामान्य गणितमा चाहिँ यसरी गर्नु पर्यो। अब यही कुरा आइक्यूमा गर्दा कसरी गर्ने है, यही कुरा चाहिँ अब तपाईँले आइक्यूमा गर्दा कसरी गर्ने, ल हेर्नु है त। यही कुरा अब तपाईँलाई म आइक्यूमा गर्न सिकाउँदैछु। ल अब आइक्यू स्टाइलमा जाँदा है, आइक्यू स्टाइलमा जाँदा हेर्नुहोस् के भनेको छ, ए को तलब बीको भन्दा 60% बढी छ। भनेपछि अब बीको तलब कति हो थाहा छैन, 100 मान्ने, ए को तलब 100 भन्दा 60%ले बढी भनेको कति हो, 160 हो। रेसियो लिइदिनुहोस्, रेसियो लिँदा 0 0 कट हुन्छ, फेरि 2ले काट्यो 5 पटक, 2ले काट्यो 6 पटक, भनेपछि ए र बीको मान कति आयो, 5 र 6 आयो है। अब हेर्नुहोस् त बीको तलब ए को तलब भन्दा कति प्रतिशतले कम छ, हेर्नुहोस् त बीको तलब ए को तलब भन्दा कति प्रतिशतले कम छ भनेर तपाईँलाई भनेको छ होइन, 60%ले बढी छ होइन। ए को तलब बीको तलब भन्दा के त 60%ले बढी छ भने बीको तलब ए को तलब भन्दा भन्नु है के भयो, 2 अरे सरी 8 आयो, लेखेको छु मैले यहाँनिर कति 2 पञ्चे 10, 2 8 16 है, 8 आयो। ल 5:8, यति कुरा बुझ्नु भएको छ है। ल अब हेर्नुहोस्, अब यहाँ हेर्नु के भयो त, अब बीको तलब ए को तलब भन्दा कति प्रतिशत कम, हेर्नुहोस् त 5 8 भन्दा कति कम, 5 8 भन्दा कति कम, 3 कम, 3 त कमवाला भ्यालु हो, कमको तुलना जहिले पनि बढीसँग हुन्छ, 5 र 8 मध्येको बढीवाला भ्यालु 8 हो, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजले गुणा गर्ने, 4ले काट्छ 100लाई 25 पटक, हेर्नुहोस् त 3 इन्टु 25 भयो, 4ले काट्छ 8लाई 2 पटक, 3 का मुनि 2 इन्टु 25, 25 त्यहाँ 75 का मुनि 2 आयो, यो भनेको 37.5% भनेर आइक्यूमा यसरी आउँछ है, आइक्यूमा यसरी हुन्छ। 37.5% is the correct answer है साथीहरू, बुझ्नुभयो?
भयो? क्लियर छ कि छैन भन्नु त? क्लियर छ? ल फटाफट भन्नु, कहीँ डाउट छ? बेस्ट लाग्छ सर पढाउने स्टाइल भन्नुहुन्छ सुलेखा यादवजीले। ल अब यो बेस्ट लाग्छ भने यसलाई क्याच गरेर अब यसैपालि खरदार साहब बन्ने गरी लाग्नु पर्यो है। तपाईँलाई आइक्यूमा मात्रै होइन, अब तपाईँलाई म म्याथमा पनि गाली गर्न आउँदैछु, पढाउनलाई होइन गाली गर्नलाई। किन पढ्नुहुन्न भनेको कुरा मान्नुहुन्न धेरै साथीहरू, अधिकांशले त मान्नुहुन्छ, मान्ने साथीहरूलाई भने होइन। कतिपय साथीहरूले उता आइक्यूको गालीले अलिक पुगेन भन्दा यता म्याथतिर पनि आएको। तपाईँहरूलाई म छोड्नेवाला छुइनँ, आइक्यूमा त छोडेको थिइनँ, अब म्याथमा पनि छोड्नेवाला छैन है। त्यही भएर राम्रोसँग पढ्नु होला है। ल सरले पढाएपछि टाइम गएको थाहा नै हुन्न भन्नुहुन्छ Prakash Bhattaji, thank you very much यो कमेन्टको लागि। ल त्यसो अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न, ल टिभीको मूल्य 20%ले घटाइएको छ, पहिलाको मूल्य कायम गर्नको लागि नयाँ मूल्यलाई कति प्रतिशतले बढाउनु पर्नेछ त? ल भन्नुहोस्। म कसरी पढाइ सेवामा जोइन भएँ भनेर अचम्म पर्छु आजकल, धन्नै पढाइ सेवा छुटेको भन्नुहोस् तारा घिमिरेजीलाई। छुटाउनै हुँदैन नि होइन, छुटाउनै भएन, पढाइ सेवा क्लास त छोड्नै मिल्दैन, छोड्नै पाइँदैन। यतिको डिटेलमा अन्यत्र पढाइ हुन्न, हामी त्यति डिटेलमा गएर तपाईँलाई प्रश्न अवश्य पनि गर्छौँ, त्यतिकै भनेको कुरा होइन, यत्रो मासको अगाडि त्यतिकै बोल्न मिल्दैन। हामी सक्दो तपाईँहरूलाई बेस्ट दिन्छौँ, मुख्य चाहिँ तपाईँले मेहनत गरिदिनु पर्यो है त। त्यसो भए अब हेर्नुहोस् त यो प्रश्न अब हामी के गर्छौँ, दुवै तरिकाले गर्छौँ है, दुवै तरिकाले गर्छौँ, म्याथ स्टाइलले पनि गर्छौँ र आइक्यू स्टाइलले पनि गर्छौँ। ओके, सुरुमा हामी म्याथ स्टाइलमा है, सुरुमा गणित स्टाइलमा आफ्नै पारा छ नि त हाम्रो होइन, गणितमा नि गर्छौँ आइक्यूमा नि गर्छौँ है। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै गर्ने गरी गर्नु पर्यो नि त होइन। ल अब हेर्नुहोस्, घडीसँग टिभीको मूल्य 20%ले घटाइएको छ भने चाहिँ टिभीको सुरुको मूल्य मानिदिनुहोस् है, टिभीको सुरुको मूल्य है, टिभीको सुरुको मूल्य बराबर हामी के मानौँ भन्दाखेरि एक्स मानौँ, ठिक छ। टिभीको सुरुको मूल्य हामी के मानौँ, एक्स मानौँ है। त्यसो अब हेर्नुहोस् त 20%ले घटाइएको छ है। अब प्रश्नानुसार अब 20% घटेपछिको मूल्य कति हुन्छ? 20% घटेपछिको मूल्य कति हुन्छ त? 20% घटेपछिको मूल्य भनेको पहिला मूल्य एक्स थियो, एक्स माइनस एक्स को कति पर्सेन्ट, 20% भयो, ठिक छ। यो भनेको एक्स साझा लियो भने 1 माइनस के हुन्छ, 20 का मुनि 100 हुन्छ, एक्स इन्टु 100 का 100 माइनस 20 भनेको 80 का मुनि 100 भयो। यो भनेको के भयो भन्दा 0.8x भयो है, 0.8x भयो, ठिक छ। यति बुझ्नु भएको छ। अब हेर्नुहोस्, अब पहिला मूल्य एक्स थियो भने अब घटेपछि के भयो, 0.x भयो। भनेपछि यसलाई अब पहिलाको मूल्य कायम गर्नको लागि बढाउनु पर्ने मान कति हो त? अब भन्नुहोस् त। अब हेर्नुहोस्, पहिला मूल्य तपाईँको कति थियो, एक्स थियो, अब घटेर 0.8x आयो। यो 0.8x लाई फेरि एक्स कायम गर्नका लागि बढाउनु पर्ने मान कति हुन्छ, बढाउनु पर्ने मान कति हुन्छ, बढाउनु पर्ने मान कति हुन्छ भन्दा तपाईँको एक्स माइनस के हुन्छ, 0.8x हुन्छ। यो भनेको 0.2x आयो, ठिक छ, 0.2x आयो, ठिक छ। यति बुझ्नु भएको छ। अब हेर्नुहोस्, अब कति प्रतिशतले बढाउनु पर्ने छ है। अब बढाउनु पर्ने प्रतिशत कति हो त है, बढाउनु पर्ने प्रतिशत कति हो, पहिलाको कायम गर्न बढाउनु पर्ने प्रतिशत कति हो भन्दा बढाउनु पर्ने मान, हेर्नुहोस् त, बढाउनु पर्ने मान, यो एक स्टेप लेखे पनि हुन्छ, बढाउनु पर्ने मान डिभाइडेड बाई बढाउनु पर्ने त जहिले पनि केलाई हो, कमवाला भ्यालुलाई हो। अब एक्स र 0.8x मा कमवाला भ्यालु त 0.8x आयो। पर्सेन्टेजका लागि हामी के गर्छौँ, 100 पर्सेन्टेजको गुणा गर्छौँ। एक्स एक्स काटिदिनुहोस्। अब 10ले मल्टिप्लाई गर्दा 2 का पनि 8 हुन्छ, 1 का पनि 4 भयो, 1 का पनि 4लाई 100ले गुणन गर्दाखेरि 25% भयो है। अब के भन्नु पर्यो भन्दाखेरि देयरफोर भन्नुहोस् अथवा अत है, अत पहिलाको मूल्य कायम गर्नका लागि घटेको मूल्यलाई पहिलाको मूल्य अत पहिलाको मूल्य है, पहिलाको मूल्य कायम गर्नको लागि घटेको मूल्यलाई, घटेको के त मूल्यलाई, घटेको मूल्यलाई के रहेछ 25%ले बढाउनु पर्ने, 25%ले बढाउनु पर्ने रहेछ भनेर भनिसकेपछि ल यहाँ एक स्टेप थप्न सक्नुहुन्छ। बढाउनु पर्ने प्रतिशत भनेको बढाउनु पर्ने मान डिभाइडेड बाई के त हालको मान इन्टु 100% अथवा बढाउनु पर्ने मान डिभाइडेड बाई घटेपछिको मान इन्टु, हेर्नुहोस् त घटेपछिको मूल्यको मान इन्टु 100% भन्ने कुरा एक स्टेप लेखाउनु पर्यो है। ठिक छ, बढाउनु पर्नेमा बुझाउनु पर्यो। हेर्नुहोस् त यहाँ हेर्नु, 0.8x लाई के त एक्स बनाउनु पर्यो भनेपछि कति बढाउनु पर्यो? यिनीहरूको फरक बराबर बढाउनु पर्यो कि परेन? पर्यो। हेर्नुहोस् त तपाईँको एक्सबाट घटेर 0.8x आयो भने 0.8x लाई पहिलाकै कायम गर्नको लागि, जस्तो तपाईँसँग 5 रुपियाँ थियो, सुन्नुहोस् त, तपाईँसँग 5 रुपियाँ थियो, तपाईँले अरू कसैलाई 2 रुपियाँ दिनुभएको छ, तपाईँसँग कति रुपियाँ भयो? 3 रुपियाँ भयो। अब त्यो 3लाई पहिलाकै कायम गर्न तपाईँले कति बढाउनु पर्यो? 5 माइनस 3 अर्थात् 2 बढाउनु परेन, त्यही 2 जस्तै यो के हो त यहाँ 0.2x भयो। ठिक छ, बढाउनु पर्ने यसरी लेख्दा पनि हुन्छ कि बढाउनु पर्ने मान भनेको 0.8x। हेर्नुहोस् त, यसलाई तपाईँले बढाउनु पर्ने मान भनेको के त पहिलाको मान माइनस हालको मान लेखे नि भयो, अथवा हालको मान माइनस पहिलाको मान लेखेर के त त्यहाँनिर तपाईँले के त अगाडि माइनस साइन लेखे पनि भयो। ठिक छ, के गर्नुहोस् हेर्नुहोस्, तपाईँले बढाउनु पर्ने मान यहाँ हेर्नुहोस् त, एक्स थियो मान घटेर के आयो 0.8x आयो, मान एक्स थियो घटेर 0.8x आयो। यो 0.8x लाई एक्स नै कायम गर्नको लागि कति बढाउनु पर्यो? यिनीहरूको फरक बराबरको भ्यालुलाई बढाउनु परेन। ठिक छ, त्यही भएर बढाउनु पर्ने मान भनेको एक्स माइनस 0.8x बराबरको मान तपाईँले के गर्नु पर्यो? बढाउनु पर्यो। जति घटेको छ त्यति नै बढाउनु परेन, मूल्य जति घटेको छ पहिलाकै कायम गर्न त त्यति नै बढाउनु परेन, त्यही भएर जति मान घटेको छ त्यति नै मान बढाउनु परेन, त्यही भएर बढाउनु पर्ने मान भनेको पहिलाको मान माइनस हालको मान भयो क्या। बुझ्नुभयो अब मनसा? ल अर्को साथीले पनि भन्नुहोस् त, नयन परियार बुझ्नुभयो अब कुरा? हेर्नुहोस् त, 5बाट घटेर 3 2ले घट्यो, अब 3लाई 5 बनाउन फेरि कति, जतिले घटाउनु भएको छ त्यति नै बढाउनु परेन, त्यही भएर x माइनस 0.8x यति बराबर घटेको छ भने यति नै बढाउनु परेन। घटेको मान चाहिँ के हो? 0.8x minus x minus 0.2x हो। अब यो माइनसले घटेको भन्ने सङ्केत गर्ने हो क्या है। अब आइक्यू स्टाइल बाँकी नै छ, यो त बल्ल गणितको काम तमाम गरियो, अब आइक्यूको काम तमाम गर्नु पर्यो है। अब आइक्यू स्टाइलमा जाने, आइक्यू ल यतापट्टि हेर्नु। अब आइक्यूमा टिभीको मूल्य 20% घटाइएको छ, अर्थात् पहिला 100 थियो भने 20ले घटेर कति भयो? यो 80 भयो है। पहिला 100 थियो भने 20ले घटेर कति भयो? 80 भयो। अब रेसियो लिनुभयो भने के हुन्छ? 20 पञ्चे 100, 20 चौको 80, अर्थात् पहिले 100 थियो अब 80 भयो भन्नु र पहिला 5 थियो अब 4 भयो भन्नु एउटै हो। अब हेर्नुहोस् त के गर्नु छ, मूल्यलाई पहिलाको मूल्य कायम गर्नु छ, 4लाई 5 कायम गर्नु पर्यो, 4लाई 5 बनाउन कति बढाउनु पर्यो? 1 बढाउनु पर्यो। हेर्नुहोस् त 4लाई 5 बनाउन कति बढाउनु पर्यो? 1 बढाउनु पर्यो। बढाउने त जहिले पनि केमा हो? कमवाला भ्यालुमा हो। यो 5 र 4 मध्येको कमवाला भ्यालु कति हो? 4 हो। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजले गुणा गर्ने। यति गर्दा 100 का मुनि 4 भनेको 25%ले बढ्यो भनेर भन्ने हो नि त आइक्यूमा चाहिँ। ल बात बुझगेली कि नै बुझगेली साथीहरू? निमन से बुझगेली कि नै बुझगेली बात? आइक्यू के बुझ्यो कि बुझेन? ल प्रदीप अधिकारी बुझगेली, अरू साथीहरूले भन्नुहोस्, गणित पनि बुझगेली आइक्यू पनि बुझगेली? गणितमा आइक्यू जसरी गरेर भएन, आइक्यूमा गणित जसरी भएन गरेर भएन, यो दुइटै बिल्कुलै फरक फरक कुराहरू हुन् है साथीहरू। आइक्यूमा गणित जसरी गरेर नम्बर पाइन्न, गणितमा आइक्यू जसरी गरेर पाइन्न। मतलब आइक्यूमा गणित जसरी गऱ्यो भने नाम निस्किन्न, किन एउटै प्रश्नले त गयो त, यो त 2-3 मिनट 4 मिनट गएन यसरी गर्दा त। त्यसो हुँदै गर्दा आइक्यूमा म्याथ स्टाइलले नगर्नुहोस्, म्याथमा आइक्यू स्टाइलले नगर्नुहोस्। दुवै तरिका बुझ्यो ल, सूर्यले बुझ्नुभयो, ओके। रोशन राजगिरीले कहाँ बुझ्नु भएन आइक्यू? 1 सेकेन्ड। ल जसले आइक्यू बुझेन यहाँ हेर्नु है, जसले आइक्यू बुझेन एकचोटि सुन्नु, राम्रोसँग सुन्नु यहाँ। यदि यदि पहिला टिभीको मूल्य 100 थियो भने 20%ले घटेर 80 भयो, रेसियो लिए पनि अथवा यत्तिकै गरे पनि भयो। अब 80लाई 100 नै कायम गर्न पर्यो भने 20 बढाउनु पर्छ, 20 का मुनि 80 भनेको 1 मुनि 4 नै आउने हो नि त, त्यही भएर रेसियो लिँदै लिँदैखेरि हुन्छ। 20ले काट्यो यसलाई कति पटक, 20 पञ्चे 100, यसलाई 4 पटक काट्यो। पहिला मूल्य 5 थियो, घटेर 4 भयो, 4लाई 5 बनाउन कतिले बढाउनु पर्यो, 1ले बढाउनु पर्यो। बढाउनु पर्ने त जहिले पनि बढाउने को के उल्टो त कमवाला भ्यालुमा 5 र 4 मध्येको कमवाला भ्यालु 4 हो, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा हो, 100 का मुनि 4 भनेको 25%ले चाहिँ बढाउनु पर्छ भनेर यसरी भनेको। अब अघिको बेसी कुरा बुझाएको छ भने यो नबुझ्ने कुरै छैन। ल राजेशलाई बवाल लागिरहेछ, ल मनोजलाई बुझगेली त नि अब त भन्नुभएको छ। ल हो, आफ्नो आफ्नो बाटो फरक छ, गन्तव्य एउटै भयो नि आइक्यू र म्याथमा हो। आखिर बन्न त खरै साप नै बन्नु छ, फेरि खरै भन्दा अलिक नराम्रो सुने खरदार सापै बन्नु छ, तर पनि के त आइक्यू पनि राम्रो गर्नु छ, गणित पनि राम्रो गर्नु छ है। ल आज तपाईँको जिकेको फिडब्याक हुन्छ, अब आइक्यूको फिडब्याक हुने टाइममा त म म्याथै पढाइरहेको छु, केही छैन, एकछिन अझै म्याथ पढाउँ, तपाईँहरूलाई अल्छी लागेको छैन भने, अब अल्छी लागेको छ भने आज यति गरिदिन्छु, नभए एकछिन पढ्छौँ भन्नुहुन्छ भने दुई चारवटा प्रश्न अझै हेरिहालौँ के छ, भोलि नयाँ वर्ष त हो नि है। यदि कसैले गणित पनि आइक्यूको तरिकाले पढाउनुहुन्छ भने नम्बर आउँदैन है, त्यसरी चाहिँ ढुक्क बस्नुहोस्। यदि कसैले गणित पनि आइक्यूको स्टाइलमा गरिराख्नु भएको छ भने त्यसरी गरेर चाहिँ नम्बर पाइँदैन है। आखिर एन्सर त उही त निकाल्ने हो नि भनेर हुन्छ, हुँदैन। एउटा चाहिँ 5 नम्बरमा सोध्छ, एउटा चाहिँ तपाईँको 2 नम्बरमा आउँछ, अनि 2 नम्बरको त्यहाँ जसरी गरे पनि राइट एन्सरमा टिक हान्ने मात्रै हो, 5कोमा 2को स्टाइलले गऱ्यो भने नम्बर आउँदैन। ढुक्क बस्नुहोस्, ढुक्क बस्नुहोस् है।
म त्यसो निस्किनु क्लास लिन्थेन बिहान के घर दुइटा गरेर खाना भोलि मिटिङ थियो।
अब यसमा गरौँ त, एउटा परीक्षामा सहभागी भएका विद्यार्थी मध्ये ल क्वेसन गरेर भन्नुहोस् त, एन्सर भन्नुहोस् त। ल हजुरलाई एउटा सल्युसनमा फुल मार्क आएन भने वाट्सएपमा गरेको छु, हेरिदिनु होला भनेर सञ्जीव। ल के छ पठाउनु होला। ल एउटा परीक्षामा सहभागी भएका विद्यार्थी मध्ये 45% छात्रहरू हुन् भने बाँकी छात्राहरू हुन्। यदि 60% छात्रहरू र 70% छात्राहरू पास भयो भने कति प्रतिशत विद्यार्थी असफल भए भनेर भनेको छ। ल पहिला त गणित स्टाइलले जानु पर्यो है, पहिला त गणितको स्टाइलमा बग्नु पर्यो नि त हामी। ल गणित स्टाइलमा जाउँ। कुल विद्यार्थी सङ्ख्या, कुल विद्यार्थी सङ्ख्या बराबर एक्स मानौँ, बराबर कति मानौँ, एक्स मानौँ। अब प्रश्न अनुसार हेर्नु है, प्रश्नानुसार अब प्रश्नले के भन्यो त, एक्स मध्ये केटाको सङ्ख्या कति रहेछ, 45% चाहिँ के छन्, छात्रहरू छन् अरे। 45% चाहिँ के छन्, छात्रहरू छन्। भनेपछि छात्रको सङ्ख्या, छात्रको सङ्ख्या इक्वल्स टु एक्सको कति पर्सेन्ट, एक्सको कति पर्सेन्ट, 45% भनेपछि एक्स इन्टु के भयो, 45 का मुनि के भयो, 100 भयो। ठिक छ। यो भनेको के लेख्न मिल्छ, 0.45 एक्स लेख्न मिल्छ। है यो भनेको के लेख्न मिल्छ, 0.45 एक्स लेख्न मिल्छ। अब छात्रको होइन त, यो छात्रको, ओके, के हो, छात्र हुन्। ल देयरफोर छात्राको सङ्ख्या कति, देयरफोर छात्राको सङ्ख्या इक्वल्स टु, अब हेर्नुहोस् जम्मा विद्यार्थी एक्स हुन्, एक्स मध्ये 0.45 एक्स जना छात्र रहेछन् भने एक्स माइनस 0.45 एक्स भनेको 0.55 एक्स चाहिँ के रहेछन् त भन्दाखेरि छात्रा रहेछन्। ल यहाँसम्म केही डाउट छ भने भनिहाल्नुहोस् त।
यहाँसम्म कसैलाई केही प्रब्लम छ फटाफट भनिहाल्नुहोस्। यहाँसम्म कसैलाई केही समस्या छ भने भनिहाल्नु है, च्याटमा लेखिहाल्नु। केही प्रब्लम छ यहाँसम्म? छिटो भन्ने। यहाँसम्म केही छ? छैन। ल, अब हामीलाई के चाहियो भन्दाखेरि 60% छात्रहरू र 70% पास भए भने कति प्रतिशत असफल भयो भने चाहिँ असफल छात्रको सङ्ख्या चाहियो। ल, असफल हेर्नुहोस् त, असफल छात्र फेल भन्दा नि भयो, असफल छात्रको सङ्ख्या कति भयो? ल, यो भनेको तपाईँको कति हुन्छ भन्दा जम्मा छात्रको सङ्ख्या कति छ? 0.45x छ। 0.45x minus 0.45x को कति पर्सेन्ट त? माइनस 0.45x को कति पर्सेन्ट? 60%। भनेपछि यहाँनिर अब तपाईँले के गरिदिनुहोस्, 0.45x common लिइदिनुहोस्। 1 माइनस के हुन्छ? 60 का मुनि 100 हुन्छ। यो भनेको 0.45x into 40 का मुनि 100 हुन्छ। 0.45x into के हुन्छ? 40 का मुनि के हुन्छ? 100 हुन्छ। ल, अब यसको हिसाब गर्नु त कति हुन्छ? यो हिसाब गरेर भन्नु त। ल, अब 0.45 0.45 0.45 इन्टु तपाईँले के गर्नु पर्यो? 40/100 गर्नु पर्यो। ल, यो कति आउँछ? 0.18x आउँछ। यो कति आयो त? 0.18x आयो। ठिक छ, यति कुरा क्लियर छ? ल, यो 0.18x छ। अब असफल छात्राको सङ्ख्या निकाल्नु पर्यो है। असफल हेर्नुहोस् त, असफल के त छात्राको सङ्ख्या निकाल्नु पर्यो। असफल छात्राको सङ्ख्याको कुरा गर्दै गर्दा हेर्नुहोस् त, छात्राको सङ्ख्या कति थियो तपाईँको? 0.55x थियो, माइनस यो 0.55x को कति पर्सेन्ट त भन्दाखेरि 0.55x को 70% चाहिँ के भएका हुन् त? पास भएका हुन् भने जम्मा छात्राको सङ्ख्याबाट पास भएको सङ्ख्या घटायो भने असफल भएकाको सङ्ख्या आउँछ। भनेपछि अब यहाँ के गरिदिनुहोस्, 0.55x साझा लिनुभयो भने 1 माइनस के भयो? 70 का मुनि 100 भयो। यो भनेको 0.55x into 70 LCM लिनुभयो भने 70 माइनस 100, सरी 100 कान 100 माइनस 70, 30 का मुनि 100 भयो। यति गर्दा यो कति आउँछ त? अब 0.55 इन्टु 0 पोइन्ट के गर्नु पर्यो? 3 गर्नु पर्यो। यो भनेको 0 पोइन्ट के आयो? 165। हेर्नुहोस् त, 0.165x आयो हो। 40 कसरी आयो? कहाँको 40 भन्नुभयो? अब 100 एकान 100 माइनस 60 कति हुन्छ? 40 अपन 100 हुन्न। यही कुरा अघि बेसी क्लासमा भनेको होइन। प्रमोद मण्डल कहाँ थियो त्यति बेला? प्रमोद मण्डल। ल भयो, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यहाँसम्म क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् साथीहरू, यहाँसम्म कुनै स्टेपमा समस्या छ भने भनिहाल्नुहोस् है। यहाँसम्म कहीँ प्रब्लम छ भन्नुहोस् त? यहाँसम्म केही प्रब्लम छ? छिटो छिटो भन्नुहोस्। छ छैन? ल त्यसो अब हेर्नुहोस् त, अब असफल विद्यार्थी सङ्ख्या कति? असफल के त विद्यार्थी, असफल विद्यार्थी सङ्ख्या कति भयो त भन्दा असफल भएका छात्रहरू कति? 0.18x plus असफल भएका छात्राहरू कति? 0.165x। ल जोडेर भन्नुहोस् त यो कति हुन्छ? फटाफट भन्नुहोस् ल, छिटो भन्नुहोस्, छिटो भन्नुहोस्, कति हुन्छ यो? जोडिहाल्नुहोस्, जोडिहाल्नुहोस् त। ल 0.18 प्लस 0.165 गर्दा 0.345 भयो है। यो भनेको के आयो त भन्दा 0.345x आयो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्म बुझ्नु भएको छ, ओके। त्यसो अब असफल विद्यार्थीको प्रतिशत चाहियो तपाईँहरूलाई हो। के चाहियो भन्दाखेरि असफल, हेर्नुहोस् त, असफल विद्यार्थीको के चाहियो तपाईँलाई? प्रतिशत चाहियो भने अब असफल विद्यार्थी सङ्ख्या डिभाइडेड बाई कुल विद्यार्थी सङ्ख्या इन्टु 100 भनेर लेखे पनि हुन्छ अथवा डाइरेक्टै लेखे पनि हुन्छ, किनभने यहीँ यत्रो लामो गरिसक्यो।
असफल भएको विद्यार्थीको सङ्ख्या 0.345 x upon जम्मा विद्यार्थी सङ्ख्या, कुल विद्यार्थी सङ्ख्या त एक्स हो, इन्टु के गर्नुभयो 100% तपाईँले यदि गर्नुभयो भने एक्स एक्स काटिदिनुहोस्। अब 0.345 इन्टु 100 गर्नुभयो भने 34 पोइन्ट के हुन्छ 5% हुन्छ। अत असफल विद्यार्थीको हेर्नुहोस् त, सरी, असफल विद्यार्थीको प्रतिशत 34.5%। अन्तिममा लेख्नुहोस् देयरफोर असफल विद्यार्थी प्रतिशत कति रहेछ 34.5 रहेछ भनेर भन्नु। ठिक छ, भयो। ल भन्नु त, यति क्लियर छ कि छैन? अब यसलाई आइक्यू ट्रिकले गरौँ है। सर तपाईँले त्यो सफलको डाटा होइन, किन होइन भन्नुहुन्छ भने के के भएका छन्, 60% के भएका छन्, पास भएका छन् भने टोटल माइनस पास भएका विद्यार्थी केटा, हेर्नुहोस् त केटा जम्मा 0.45 छ, 0.4 पास भएका 0.4 60 आयो भने के आउँछ, टोटलबाट पास भएको आयो भने के आउँछ, फेल भएको आउँछ कि पास भएको आउँछ? पप्पु यादव फेल भएकै आउँछ, बिल्कुल ठिक छ। अब हरेक स्टेपमा मैले भनेको छु, काहीँ नबुझेको भए भन्नुहोस् है भन्नुहोस् है भन्दै गरेको छु, पक्का पनि साथीहरूले बुझ्नुभयो होला, नबुझेको खण्डमा रेकर्ड भिडियो हेर्दा भइहाल्छ। ल अब आइक्यू स्टाइलले जाउँ है। अब हामी के गरौँ, यसको आइक्यू स्टाइलले जाउँ। ल पर्सेन्टेजको टोटल 100 हो, यसमा 45% चाहिँ बोइज छन्। ल बोइजको सङ्ख्या कति भयो 100, जम्मा विद्यार्थी सङ्ख्या यदि 100% हो भने 45% बोइज छ, भनेपछि गर्ल्सको सङ्ख्या कति भयो 55% भयो। ठिक छ, यति त बुझ्नुहुन्छ, यति त बुझ्नुहुन्छ। हेर्नुहोस् त जम्मा विद्यार्थी सङ्ख्या पर्सेन्टेजको टोटल 100 हो भने 100 मध्ये 45 केटा छन्, 55 केटी छन्। अब हेर्नुहोस् पास भएका बोइजको सङ्ख्या पिबी भनेको पास अथवा फेलका निकालौँ, सिधै फेलको निकालौँ। ल फेलको बोइज निकालौँ 45, यो आफैमा 100% हो, यो मध्ये के त 60% चाहिँ के भएका छन्, यो मध्ये 60% चाहिँ पास भएका छन् भने 45को 40% चाहिँ के भएका छन्, फेल भएका छन्। यो भनेको 40का मुनि 100 भयो। 0 0 काटिदिनुहोस्, 45 दुरा 90, हेर्नुहोस् त 90को डबल 180का मुनि 10 भनेको फेल भएका बोइजको सङ्ख्या कति आयो 18 आयो, फेल भएका बोइजको सङ्ख्या। यो गर्ल्सको सङ्ख्या हो भने अब हामी के निकाल्छौँ, फेल भएका गर्ल्सको सङ्ख्या निकाल्छौँ। हेर्नुहोस् गर्ल्सको सङ्ख्या जम्मा 55 हो, 55को कति पर्सेन्ट त 70% चाहिँ के भएका छन्, पास भएका छन् भने यसको 30% फेल भएका छन्, यसको 30% फेल भएका छन्। 0 0 काटिदिनुहोस् है। अब 5ले काट्छ 11 पटक, 5ले काट्छ 2 पटक, 11 तिहाँ कति भयो 33, 33का मुनि 2 भनेको 16 पोइन्ट के भयो 5 भयो। ल बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् अब फेल भएका केटाहरू 18 जना, फेल भएका केटीहरू 16.5 जना, जम्मा कतिजना फेल भयो 18 प्लस 16.5 भनेको 18 16 34 पोइन्ट के त 5 जना फेल भयो। 34.5 जना टोटल कति मध्ये हो, 100 मध्ये हो भनेपछि यसको कम्पेरिजन 100सँग हुन्छ, अर्थात् यो के हो यति पर्सेन्ट हो कि होइन, डेनोमिनेटर 100 भएको फ्रेक्सन नै पर्सेन्टेज हुन्छ। त्यसले 34.5% चाहिँ के भयो त फेल भएको विद्यार्थीको सङ्ख्या आयो। ल भन्नुहोस् कुरा बुझ्नुभयो या बुझ्नु भएन? भन्नुहोस् त कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट साथीहरूले च्याटमा लेखिदिइहाल्नुहोस्, एभ्रीबडी भनिदिनुहोस् त। ल कहीँ डाउट छ भने सोधिहाल्नुहोस् है। मैले भनेको कुराहरू ख्याल गर्नुभयो राम्रोसँग भने आइक्यू पनि बवाल, म्याथ पनि बवाल तपाईँको भइहाल्छ। भने चाहिँ मान्नु पर्यो, भनेको काम चाहिँ गर्नु पर्यो है, भनेको काम मान्नु पर्यो, भनेको काम गर्नु पर्यो, बस कुरा त्यति हो। बुझेन चेतनले? अरू साथीहरूले भन्नु त कहाँ नबुझेको? अब यत्रो बेसीदेखि भन्दा नबुझ्नु पर्ने त ठाउँ छ जस्तो मलाई लागेको होइन, तथापि एकचोटि सुन्नु है, तथापि एकचोटि सुन्नु, फेरि भन्दैछु ल एकचोटि सुन्नु, किनभने हामी गणितमा आइक्यूमा धेरै कमजोर छौँ। किन जिन्दगीमा कहिल्यै चाहिँ अब यो स्कुल लेभलमा सिरियसली पढाइदिएनन् म्याथ, आइक्यू त यही जागिर खाने बेला ल्याएर भिडाइदिएका छन्, त्यही भएर गाह्रो भयो नि त। हेर्नुहोस् जम्मा सङ्ख्या तपाईँको 100 हो भने पर्सेन्टेजको टोटल 100 हो भने 100 मध्ये 45% बोइज छन्, 100को 45% 45 बोइज छन्, 55 गर्ल्स छन्। अब फेल भएका बोइज 45 जना छन् जम्मा, यो मध्ये 60% पास भयो। यो 45 माइनस 45को 60% भनेको 45 टाइम्स 1 माइनस 60का मुनि 100 भनेको 45को 40% चाहिँ के भयो त? फेल भएको बोइज आयो। के भएको? फेल भएको बोइज आयो। अब हेर्नुहोस्, 0 0 काटिदिनुहोस्, 45को 4 गुणा 180 का मुनि 10 भनेको 18 जना केटाहरू चाहिँ फेल भयो। अब हेर्नुहोस्, फेल भएको गर्ल्सको सङ्ख्या तपाईँले निकाल्नुहोस्। हेर्नुहोस्, जम्मा 55 जना केटीहरू छन्, यो आफैमा 100%, यो मध्ये 70% पास भयो भने यसैको कति पर्सेन्ट फेल भए? 30% फेल भयो, 30 का मुनि 100 भयो। 0 0 काटिदिनुहोस्। अब हेर्नुहोस् त, 5ले कति पटक काट्छ? अथवा 55 त्यहाँ कति हो? 165 हो। 55 त्यहाँ 165, 10ले भाग गर्नुहोस् कति आउँछ? 10ले भाग गर्दा यो 16.5 आउँछ कि आउँदैन? हेर्नुहोस् त, 55 त्यहाँ 165, 10ले भाग गर्दा यो 16.5 आयो। हेर्नुहोस्, अब जम्मा 18 केटा के भयो? फेल भयो भने 16.5 केटी फेल भयो। जम्मा कति फेल भयो त? 18 प्लस 16.5 भनेको 34.5 फेल भएन नि। 34.5 टोटल कति मध्ये फेल भएका हुन् त? टोटल 100 मध्ये होइन, त्यही भएर 34.5 अपन 100 इन्टु के त? 100%। तर 34.5 100मा फेल भएका हुन् भने सिधै यो के हो? 34.5% बुझ्न सकिहालिन्छ। अघि मैले भनेअनुसार यो बुझ्न सकिएला कि नसकिएला त? बिल्कुल सकिएला नि त, होइन? हो कि आफै जान्नु पर्यो कि भनेको मान्नु पर्यो? नयन परियारले एकदम सही कुरा गर्नुभएको छ। म्याथको स्टाइल यति बेला भनेर त भएन, अघि एक एक स्टेपमा म सोध्दै आएको, यो बुझ्यो कि बुझेन, यहाँ क्लियर यहाँ क्लियर भनेर भन्दै आएको। अब बुझ्नु भएन भने रेकर्ड भिडियो हेरिदिनुहोस्, किनभने अब त मैले त्यो सबै फेरि लेख्न त सक्दिनँ, त्यो समय त मसँग त्यत्रो धेरै त हुँदैन। ठिक छ, 6 नम्बरसम्म गऱ्यौँ। अब चाहिँ अलिकति थकाइ लागे लागे जस्तो भयो। आजको क्लास कस्तो लाग्यो ल भन्नु, इमान्दारितापूर्वक भन्नुहोस्, आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? सबै साथीहरूले जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। आजको क्लास तपाईँहरूलाई।